Dikshant Movies Creation Private Limited.
के गर्ने, पहिला त दाजुभाइ छैनन् भनेर साह्रै टेन्सन लाग्थ्यो, पिर लाग्थ्यो। अरूको दाजुभाइ देख्दा पनि मेरो पनि भइदियो हुन्थ्यो माइती जस्तो लाग्थ्यो। आजभोलि त उमेरसँगै त्यस्तो आफ्नो घर राम्रो भएपछि दाजुभाइको त वास्तै लाग्दैन रहेछ। अब बा पनि बुढो भइसक्नु भयो, आमा पनि बेलैमा मरेर जानुभयो। त्यो दुई दुईवटा बहिनीलाई मैले नै पढाउने ओर्ने बिहा गर्ने सबै मैले गरिदिएँ। बाउकै सम्पत्ति भए पनि खर्च त मैले गरेँ हो नि, दुःख त मै दाइ दाजु जस्तो छोरो जस्तो एउटा जेठो छोरो जस्तो बनेर मैले गरिदिएँ हो। माइती घरमा पनि मैले धेरै दुःख गरेँ, त्यो बहिनीहरूलाई पढाउने लेखाउने गरेँ। आफूले बरु धेरै पढ्न पनि पाइनँ, पढिनँ। अहिले अब बा पनि बुढो भइसक्नु भयो। अब बा मरिसकेपछि त्यो सम्पत्ति सबै तीन भाग लागिहाल्छ। अब समाजले जसले पनि त अब बहिनीहरूलाई नदिकन खाकी भन्छन्। बरु बेलैमा बा हुँदैमा बालाई फकाइ फुलाइ गरेर ल्याप्चे स्याप्चे लगाइदिनु भनेर सम्पत्ति जति आफ्नो नाममा गर्छु, अनि मलाई आनन्द हुन्छ। नत्र त तिनीहरूलाई किन दिनु मैले त्यो बहिनीहरूलाई? मैले दुःख गर्ने, मैले कति धेरै दुःख गरेको छु माइतीमा, मैले जस्तो तिनीहरूले गरेका छन् र दिने मैले। अब तिनीहरूलाई नदिने गरेर मेरो नाममा मात्रै पार्न पाएदेखि आनन्द हुन्छ। यो कुरा तिनीहरूले थाहा पायो भने तिनीहरू झन् पहिला पहिला जान्छन्। अब तिनीहरूलाई थाहा नदिइकन सुटुक्क माइत जान्छु, त्यहाँबाट बालाई फकाउँछु र अनि यसो मन्जुरी कागज सागज बनाउन लाउँछु र सम्पत्ति आफ्नो नाममा गरिहाल्छु। जिउँदो हुँदैमा लिएपछि त के भयो र, त्यो जेठी छोरीले धेरै दुःख गरेकी थिए दियो होला बाउले भनेर समाजले पनि भन्छन्। अब मरिसकेपछि त्यही बहिनीलाई नदिकन एक्लै खा भनिहाल्छन्। त्यही भएर त्यसै गर्छु। आमाको अलिअलि गहना भएको नि हुन त मैले लाए हो नि, लाए पनि अहिले बहिनीहरूले देख्यो भने यस्तो र उस्तो तैँले मात्रै लाइस् भन्छन्। घरमै फुकालेर सबै राखेर आउँछु, आबेला त देखाउँदिनँ नि। तिनीहरूलाई खर्च गरेर बाउलाई औषधि किनेर सिद्धियो भनिदियो, भइहाल्यो।
बा खाना पाक्यो, पस्क्यौँ खाना?
बाबु अहिले मलाई खानु मन छैन,
हजुर।
अब भर्खरै चिया खाएको, किन पिर मान्छौ?
नै अलि सन्चो भएछ कि नै तपाईँले?
खोइ बाबु अब सन्चो भनौँ कि सन्चो नभनौँ, कहिले अलि सन्चो भएको जस्तो गर्छ, कहिले गाँजेर आउँछ।
हजुर। ल फेरि बा मलाई पनि अब ड्युटी जान छ हेर्नुहोस्, अब म पनि निक्लिन्छु, खाना पस्केर खानु होला नि है।
अब ड्युटी जाँदा बेलुका अलि सबेरै है बाबु, बाटोमा ढिलो गरी नबस,
हजुर ल ल हुन्छ बा।
बेलामा आएको आफ्नो घरमा बेलामा आएको राम्रो हुन्छ।
हो बा,
सबेरै आएपछि के हुन्छ नि घरमा अब सबै कुरो काम धन्दा नि गर्नु पायो, सन्चो बिन्चो कुरा के भइरहेको छ त्यो पनि सोध्नु पायो। ढिलो नगर है बाबु।
ल ल बा, ल बा फेरि खाना पस्केर खानु होला। म चाहिँ जानु पर्यो अफिसमा, अब जानलाई ढिला भएछ, नुहाउनु पर्छ, नुहाएर जानुपर्छ। ल।
अब अर्का काम गरेपछि बेला जानु परिहाल्यो नि बाबु। गई छोरा अब सबैले भन्थ्यो एउटा छोरा चाहिन्छ, एउटा छोरा चाहिन्छ भन्थ्यो। अहिले छोरा भएको भए हेर हेरबिचार हुन्थ्यो। गाउँले छोरा, गाउँले दाजुभाइको छोराहरू आएर यस्तो माया गर्छ, सन्चो बिन्चो के छ सोध्छ। आफ्नो त छोरी छोरी तिनटी छ, सबै हराएर गइहाले। बेला बेला आएर भेटौँ भने नि अर्का घरमा गएको चेलीबेटी अर्काकै कब्जा हुन्छ। के गर्नु, घरमा बसिरहेको बेला गाउँले दाजुभाइको छोराहरू आएर हेर विचार सन्चो बिसन्चो के थियो के भइरहेछ भन्छन्। आफ्नो छोरा भएको पनि यस्तै गरी हेर्थ्यो, यस्तै गरी सोध्थ्यो। के गर्ने अब आफ्नो आफ्नो कर्मको खेल कसले भन्नु सक्ने हो।
छोरी अब सधैँ पालेर राख्ने कुरो पनि भएन, उमेर पुगेपछि अर्का घर दिनुपर्ने जात दियो, अर्का घरमा बस्यो। अब बुढा एउटा छ, के गर्नु अब।
छ्या, यो दिदी कति नआएकी होली के, म छिटो छिटो गएर झन् कुराकानी गरौँला भनेको, बिहानै हिँड है घरबाट भनेको, ए हुन्छ हुन्छ ल म बिहानै हिँड्छु भन्थे, अहिलेसम्म आउँदिनँ। अब उहाँ गएर यसो अंशको कुरा गर्न पऱ्यो, यताउति कुरा गर्न पऱ्यो, अब के हुन्छ कसो हुन्छ के भन्छन् बाले, अब मिलेसम्म आजै पास गर्न जाम्ला भन्ने सोचेको हो यहाँ। अब भोलि अब बा बिरामी छन् बिरामी छन् भन्छन्, अब उमेर पुगेको मान्छे डाँडामाथिको घाम कतिखेर डुब्छ थाहा नै हुन्न, भोलि फ्यास्स मरेर गइहाल्यो भने ए जेठो बाठोले जति दुःख अरू कसले गरे र, दिदीकै नाममा हुनपर्छ भन्ने कुरा गऱ्यो भने आफू हेरेको हेरै हो। हिजो बिहा गर्दा नि उसले टन्न दाइजो लिएर गएर बिहे गरिखियो, अब हामीलाई खासै केही दिएका होइनन्, दाइजो नि उसैले टन्न लाग्ने, सबै कुरा उसैको भर त कहाँ हुन्छ त अनि।
ओहो, तिमी आइसकेछौ, म कस्तो ढिलो भयो हेर न।
छ्या, कति बेर लगाएँ कि म त दिक्क भइसकेँ। छ्या,
आउन त हतार हतार नै आएको हो, अब उहाँदेखि आउँदाखेरि हिँड हिँड छिटो जाउँ।
मैले भनेको बालाई खानेकुरा ल्याइदिछेस्?
अँ ल्याइदिएको छु नि यहाँ, झन् खुसी बनाउनलाई यहाँ बनाउँदा ओर्दा ढिलो भयो नि, हिँड छिटो।
के अरे त्यहाँ अलिक कडा कडा कुरा गर है, अलि मायाले अलि फकाप्ने, कति कति बेला कडा कुरा नि गर्ने। अब भोलि त बा बिरामी बिरामी भन्छन्, भोलि फ्यास्स मरेर गयो भनेदेखि त सबै दिदीलाई जेठो बाठोले जति दुःख कसले गरे र भन्छन्, उसैलाई दिन्छन्। हाम्रो
त्यसको चिन्ता नगर न, मैले सबै कुरा सोचिसकेको छु क्या, मिलाएर कुरा गरिहाल्छु नि।
बिहामा दाइजो नि हामीलाई दिएका होइनन्, उसैलाई कति धेरै दाइजो दिएका हुन्, ऊ जमानामा नि त्यत्रो सुन दिएर बिहे गरेका हुन्, हामीलाई ठुटै बुच्चै गरेका हुन्, हाम्रै हुनपर्छ त्यो त।
त्यही त हो नि,
हिँड
त्यही त हुनपर्छ भनेर त आएको त झन् यहाँ भ्याइ नभ्याइ गरेर।
ल जाऊँ। त्यही त, अब त्यो मिलेसम्म चाहिँ आजै गएर पास गर्नुपर्छ बुझिस् नि। फेरि ए भोलि भनौँ पर्सि भनौँ, त्यो दिदी चोरमाथि कि चण्डाल्नी छे, त्यसले लग्छ फेरि।
त्यही त, त्यही आजै गरिहाल्नुपर्छ भनेर त हतार हतार यहाँ भ्याइ नभ्याइ गरेर आएको त नि।
त्यो बाले फेरि
आज त जसरी हुन्छ गरिहाल्नुपर्छ क्या, सास गएपछि त फेरि अब हामीले भने जस्तो हुँदैन, सास हुँदै त गर्न परिगयो नि।
त्यही त हुँदैन। त्यो दिदी फेरि धेरै बाठी छे के, त्यसले त धेरै खेल जानी छे, हामी जस्तो लाटो सोझो मान्छे छैन फेरि। त्यसले हेर न आफ्नो हातमा सम्पत्ति पार्नलाई हामीलाई बिहे गरेर दिँदा पनि त केही दाइजो दिँदैन, त्यसले चाहेको भए दिन सक्थिन त। जग्गा जमिन त त्यत्रो थियो त के, एउटा एउटा जग्गा टुक्रा बेचेर भए पनि त हाम्रो बिहेमा खर्च गर्न सक्थ्यो नि।
हो भनेको।
हामीलाई सधैँलाई उहाँ घरतिर चाहिँ केही दाइजो नलिएर आए भनेर कति बदिनाम गराइ त्यसले।
त्यही त, जिन्दगीभरि हाम्रो चाहिँ उहाँ।
त्यही त, खाली हात आएर हुल्लिएका हुन् भनेर कस्तो वचन लाउँछन् मलाई त घर।
त्यही त, सासू ससुराले मलाई चाहिँ वचन लाउँदैनन् त, लोग्नेले पनि अब रिस नउठेसम्म त केही भन्दैन, रिस उठेपछि त खालि त्यही कुरामा झगडा पर्छ।
त्यही त, त्यही कुरा। म त कति त्यसलाई त ए त्यसको पहिला सिख्री औँठी, ससुरालाई सिख्री औँठी, सासूलाई छड्के तिलहरी त्यत्रो दिएर बिहे गरेको, आफ्नो बिहेमा त्यत्रो लगानी गरेपछि बुझ्न पर्दैन त त्यसले।
त्यही त, हाम्रो बिहामा पनि त्यति मात्रै भए पनि दिएको भए नि हामीलाई पनि भन्ने बाटो हुन्थेन नि त, होइन?
त्यही त, हुन्थेन, हामी नि सन्तुष्टि हुन्थ्यौँ, घरतिर पनि फेरि इज्जतै बढ्थ्यो हाम्रो पनि।
हो नि, त्यतिले गर्दा हाम्रो यहाँ जिन्दगीभरि हामी नजाति भएर गाली सुनेर बस्न परेको छ, हेर न।
त्यसलाई गाली सुनेर बस्न परेछ, अचम्मै छ।
त्यही भएर जसरी हुन्छ आज त, त्यही भएर मैले आज बालाई फकाउनुको लागि कति मिठो मिठो खानेकुरा बनाएर ल्याइदिएको छु क्या, जसरी हुन्छ पास गरिहाल्नुपर्छ।
गरिहाल्नुपर्छ, खान्देसी त बुढो मक्ख परिहाल्छ। के
अरू दिन अब नदिए पनि आज चाहिँ फकाउनको लागि भए पनि मैले यत्रो बिहान बिताएर त्यही भएर त ढिलो भएको नि आउनलाई।
के म त किन ढिलो गरेछौ भन्छु, रिसिन्छु। आऊ आऊ छिटो जा।
र पानी परेर बर्खा लाग्यो, यस्तो छ बाटो पनि। तर मेरो बालाई के गर्ने? बा, ए बा, ए बा त दर्शन गरे बा ढोगे।
ए भाग्यमानी भयो छोरी, भाग्यमानी भयो। ए ल बसौँ नानी। अनि
तपाईँलाई कस्तो छ त बा? म त आउँछु भने यस्तै हेर्नु न, फुर्सदै नहुने फुर्सदै नहुने। म त तपाईँको पिरले बा यस्तो टेन्सन पनि भएको छैन। म त सपना पनि नराम्रो देखेर साह्रै पिर लागेर आज त बिहानै उठेर आएको भने।
ए बिहानै उठेर आयो, ठिकै छ नि त, बाला भेट्नु पऱ्यो, भेटियो नि त नानी।
मलाई त साह्रै तपाईँको माया लाग्छ बा। तपाईँलाई ग्यास्ट्रिक भएर कस्तो हुन्छ भनेर औषधि पनि ल्याइदिएको थिएँ। अनि औषधि खानु है बा, यस्तो पेट फुल्लिरह, म पानी लिएर आउँछु अनि एकछिन कुरा गर्ने। मलाई त तपाईँको साह्रै टेन्सन लाग्छ, साह्रै टेन्सन। अनि के गर्नुभयो त? भात खानुभयो त?
भात त अब सन्चो अलि त्यस्तै त्यस्तै छ। अब अस्तितिर त धेरै बिरामी भएर हिँड्नै नसक्ने भएको थियो, अहिले चाहिँ अलि तङ्ग्रिएर हिँड्नु सक्ने भएको छ छोरी।
मै पानी पनि एक थोपै छैन बा, कस्तो है, एउटा जातमा त पानी पनि देख्दिनँ, केही भेट्दिनँ रहेछु।
त्यहाँ बोतलमा होला नि छोरी, हेर न राम्रोसँग।
लाउनु बा, म त के गर्ने, तपाईँको मायाले गर्दाखेरि मलाई साह्रै तपाईँकै पिर भयो के बा। म त एउटा सल्लाह गर्न भनेर आएको आज त।
के सल्लाह गर्न त छोरी, भन न।
लिनु यो ग्यास्ट्रिकको औषधि खाएपछि तपाईँलाई सन्चो हुन्छ, लाउनु खानु। म तपाईँलाई नै ल्याइदिए यहीँ छोडिदिएर जान्छु, मेरो बालाई साह्रै ग्यास्ट्रिक हुन्छ भनेर।
खाइयो ग्यास्ट्रिक औषधि। यो गाउँको एउटा भतिजा थियो, भतिजाले ल्याइदिएको थियो, त्यो खाएर यसो अलि अलि यसो भित्र बाहिर हिँड्नु सक्ने भएको छ छोरी।
मलाई त सपना देख्दा देख्दा त तपाईँ त साह्रै बिरामी हुनुभयो कि जस्तो साह्रै पिर लाग्न थाल्यो बा। अब यसरी बसेर हुँदैन बा, अब के गर्नु पर्यो भनेदेखि मलाई तपाईँलाई पनि थाहा छँदैछ, मैले अब कति दुःख गरेँ, पहिला पनि बहिनीहरूलाई पढाएँ, बिहा गरिदिएँ होइन, बिहा पनि राम्रैसँगले गरिदिए हो। मैले जेठी छोरी भए पनि जेठो छोरा जस्तै कर्तव्य निभाएको छु नि बा, थाहा छ नि तपाईँलाई।
भन न, भन।
ए नानी सन्चो नभए होला के होला, यस्तो बिरामी भएको छन् सबैजना। अनि अहिले बिरामी हुने नै मौसम हो क्या यो बेला त। अनि आफ्नो बा झन् बुढो मान्छे, साह्रै पिर लाग्ने मलाई त। अनि अब मैले थाहा छँदैछ तपाईँलाई है त्यत्रो,
मनको कुराहरू के छ भन न, नभनिकन थाहा हुँदैन।
अनि मैले यत्रो दुःख गरेँ, पहिला पनि मैले दुःख गरेको, आमा पनि पहिल्यै मरेर गए, त्यो बहिनीहरूलाई हुर्काउन बढाउन पढाउन, उनीहरूलाई पढाउनाले गर्दा मैले पढ्न पनि पाइनँ धेरै, यहीँ दुःख गर्दा गर्दा जिन्दगी गयो। अब यो भएको जिमी जेठाहरू चाहिँ मलाई मन्जुरी कागज लेखेर ल्याउनु, अनि तपाईँलाई पनि म मेरै घर लगेर राख्छु। अहिले नयाँ घर बनाएको छु मैले पनि, सबै कुरो टोइलेट बाथरुम भित्रै भएको, तपाईँलाई बुढेसकालमा गाह्रो हुन्छ, बालाई हेर्ने मै हो होइन, छोरो भनेकै मैले छोरो बनेर गरिरहेको पहिल्यैदेखिको भनेर घर पनि अहिले राम्रो बनाएको छु। बाको लागि छुट्टै कोठा पनि बनाएको छु, टिभी सिभी सबै राखेको छु, आनन्द छ। अनि मलाई यो सम्पत्ति जति मन्जुरीनामा लेखेर दिनु होइन, अनि तपाईँलाई पनि म लगेर उहीँ पाल्छु मलाई दिइसकेपछि। त्यो गरौँ क्या, यहाँ कसरी एक्लै बस्नुहुन्छ क्या, त्यो गाउँको मान्छेले गरिदियो भनेर हुन्छ र? एक दिन एक दिन गरेर हुन्छ र? सधैँ छोराछोरीको खाँचो पर्छ त अब त बुढेसकालमा त।
अब यता सुन छोरी, अब म जानु त जानु मन पनि छ, तिम्रो घरमा बस्नु मन पनि छ होइन। अब अर्काको छोरा आएर कति गर्ने त्यो पनि ठिकै हो। तर छोरी तिमीले भन्नु कुरा चाहिँ सम्पत्ति माग्नु चाहिँ तिमीले मुखले माग्यौ, तर म सम्पत्ति तिमीलाई दिन्न, अहिले कसैलाई दिन्न म, थाहा छ नि।
त्यसो भनेर त कहाँ हुन्छ र बा, अब सम्पत्ति नै मन्जुरीनामा नभइकन तपाईँलाई फेरि मेरो घर बस्नु पनि त अप्ठ्यारो पर्छ नि। कागज भइसकेपछि त मलाई पनि त, म पो तपाईँको छोरी त, अरू त अब ज्वाइँ अर्काकै छोरा हो, नाति नातिना सबैले अनि अलिकति उ गर्छन् क्या। अब मन्जुरीनामा नै लेखाएर कागजी देखाइदिएपछि त ढुक्क भयो सधैँ बस्नलाई। आज लगेको थिएँ के के न गर्छु भनेर ओह फर्काइदिएछ बालाई त पठाइदिएछ भन्छन् अरू समाजले पनि होइन। त्यो भएर त्यो भन्नभन्दा पहिला मलाई मन्जुरीनामा दिनु, अनि तपाईँलाई पनि सँगसँगै लान कागज र तपाईँ सँगै लान सजिलो मलाई पनि।
ए मैले मन्जुरी कागज दिएपछि मलाई लगेर पाल्ने, यत्रो वर्ष म कति वर्ष भएर म कति महिना बिरामी भयो, एक दिन मलाई हेर्नु आयो, बा कस्तो छ सन्चो बिसन्चो भनेर हेर्नु आयो, सोध्नु आयो। अहिले आएर एक दिन चाहिँ मलाई सोध्नु पनि नआउने, सन्चो बिसन्चो सोध्नु नआउने, अहिले एक्कासी आएर चाहिँ मलाई मन्जुरी कागज सम्पत्ति चाहियो भनेर भन्छौ नि, तिमीलाई बाउ ठुलो कि सम्पत्ति ठुलो?
बा पनि कस्तो कुरा गर्नुहुन्छ क्या, मलाई त बाउ ठुलो नि, सम्पत्ति त कसरी ठुलो हुन्छ? मैले सम्पत्ति ठुलो भए भएदेखि के अहिलेसम्म मैले गरेँ होइन र, तपाईँलाई थाहा छैन र?
त्यत्रो बहिनीहरूलाई बिहा गरिदिएँ दाइजो दिदीकन, मैले केही पनि लगिनँ। आमाको भएको गहनाहरू पनि तिनीहरूकै बिहा गर्दाखेरि खर्च गर्यो, मैले केही लाइनँ अहिलेसम्म। हेर्नु मैले त्यत्रो दुःख गरेको त तपाईँलाई पनि त थाहा छ नि बा, त्यस्तो त नभन्नु न। जे भए पनि त मलाई त हेर्नुपर्छ नि। बहिनीहरूको त आनन्द छ, उनीहरू पढेका छन्, लेखेका छन्, आफै गरेर खान सक्ने छन्, आफ्नै खुट्टा उभिन सक्ने छन्। म त अब अर्काको घर त्यही ज्वाइँको कमाइ खाइरहेको छु अहिलेसम्म, मैले के खाएको छु र त नि? अनि त्यही भएर म आउन नपाएका नि। त्यो बहिनीहरू त्यस्तो मान्छे त आउँदैनन् कहिले, अनि म चाहिँ कसरी आउने त नि? सधैँ तपाईँले हेर्न त आउन सक्ने कुरै भएन नि बा, त्यस्तो नभन्नु बा। त्यो अहिले मैले भनेअनुसार गर्नुभयो भनेदेखि तपाईँलाई पनि आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ। भोलि त्यो बहिनीहरूले फेरि यता त्यता गरेर तपाईँलाई अलपत्र बनाउँछन् बा।
यता सुन छोरी, हुनु त ठिकै भन्यो, छोरी घर बस्नु पाए मलाई नि आडबर हुन्थ्यो, तर यो कुरा तिमी जति भट्यौ म अहिले अंश दिँदैन, दिँदै दिन्न म। किन दिन्न भनेदेखि अहिले दिएर काम पनि छैन, म दिँदा पनि दिन्न। मेरा छोरीहरूलाई अहिले जुनै छोरी पनि आउला, अंशले अंश भन्दा नि अब सम्पत्तिको कुरा आयो होइन, महत्त्वपूर्ण सम्पत्ति सम्पत्तिले भन्छ। तर किनभने म अहिले अलिकति तङ्ग्रिया छु बिमारीबाट, तङ्ग्रेको अवस्थामा आएर यही मौकामा सम्पत्तिले भने होला। तर मलाई हेर छोरी, कुनै छोरीले पनि कुनै टाइममा पनि आएर के हो कसो हो सन्चो बिसन्चो बाला भेट्नु आउनुपर्छ भने एक दिन हेऱ्यौ, एक दिन भेट्नु आयो, अहिले चाहिँ आएर सम्पत्ति दिन्न छोरी, म दिन्न।
चुप लाग्नु न बा। होइन बा, अब मलाई त थाहा छँदैछ त नि, मैले धेरै पढेको पनि छैन, मसित मोबाइल छ न के छ। त्यो बहिनीहरू त्यत्रो मोबाइल भएको मान्छे त बाउलाई एउटा मोबाइल ल्याइदिउँ फोनमा बोलौँ भनेर भन्दैनन् भने म त कति गर्ने हो र क्या? दुःख गर्दा गर्दा यही घरमा दुःख गरेर मैले न पढ्न पाएँ न के गर्न पाएँ। तपाईँलाई त त्यस्तो भन्दा त मलाई त्यसो भन्नुभयो भने त तपाईँलाई त पाप लाग्छ बा साह्रै। मेरो त मैले कम त दुःख गरेको छु यो घरमा।
दुःख सुख भनेको छोरी जन्मिएपछि मृत्युसम्मको दुःख त आफ्नो ठाउँमा भोगेरै आउनुपर्छ, गर्नै पर्छ, बाध्यता हुन्छ, नगरी खान पाइँदैन। अनि अहिले बाउको घरमा मैले धेरै दुःख गरेको छ भनेर सम्पत्ति बासामा आएर अहिले सम्पत्ति दिन्छ बाले, पाउँछ?
अनि दाजुभाइ छैनन्, अनि त्यहाँबाट म त अब जेठो छोरो समानको मान्छेलाई त्यसो भन्न मिल्दैन क्या बा। अरूले पनि समाजले पनि ए त्यसले धेरै दुःख गरेको थियो बिचरा, दिएछन् राम्रै गरेछन्, त्यो बा धर्मती नै रहेछन् भन्छन् समाजले पनि। मलाई दिनुभयो भनेदेखि
जति फगाउ न छोरी, जति कराउ न, जति माया गर न, अहिले आएर आएर दुई दिन यहाँ माया गरेर दुई दिन फुर्काएर दुई दिनको बिचमा हेरेर चाहिँ हुँदैन छोरी, म दिन्न।
त्यस्तो नभन्नु क्या। मैले तपाईँलाई लुगा किनिदिएको थिएँ राम्रो राम्रो, अब बालाई नै ल्याउने भएपछि किन झोला बोकेर आऊँ यो बर्खा मासमा चिप्लो बाटो, कति मिठो मिठो खानेकुराहरू ल्याएर राखेँ, अब बालाई नै लिएर आउँछु एकैचोटि भनेर म सबै कुरो मिलाएर आउँछु भनेर आएको हो। तपाईँ चुप्पो लाग्नुहोस्, धेरै कुरा नगर्नुहोस्, यतैबाट जाम। त्यहाँ वकिल पनि मैले चिनेको छु बाटामा, त्यहाँ कागज सागज गरम ओरम र लाल पूर्जाहरू नागरिकताहरू लिएर हिँड्नु। मैले पनि नागरिकता लिएर आएको छु। अनि यति चाहिँ गरम बा बेलैमा है।
भयो भयो छोरी, यो धेरै कुरा ठुल्ठुलो कुरा नगर, सानो कुरा नगर, फगाउनु आउनु पर्दैन। बाले अहिले फगाएर सम्पत्ति देला पाउला भन्ने आश पनि नगर, म दिँदा नि दिन्न, अहिले दिनुपर्ने आवश्यक पनि छैन। किन चाहियो क्या सम्पत्ति? बेला बेलामा चाहिँ यसो के कसो भनेर हेर विचार गर्न नआउने, अहिले सम्पत्तिको लागि चाहिँ बा भनेर अहिले लाज लाग्दैन छोरी बोल्नुलाई? यसरी
लाज लाग्दैन अरे, कस्तो लाज लाग्छ त हो? कि छोरी नै होइन भन्नु न त, तँ चाहिँ छोरी होइन, अरूलाई नै दिन्छु म, त्यही अर्की दुइटालाई नै दिन्छु, तिनीहरू मात्रै हुन् छोरी भन्नु नि त। त्यसो भएदेखि कस्तो कुरा गर्नुहुन्छ क्या? कस्तो लाज लाग्छ आफ्नो बाउको सम्पत्ति लिन, आफ्नो बाउलाई पाल्छु भन्न पनि लाज लाग्छ र छोरीलाई?
पाल्ने भए मलाई बेला बेलामा हेर विचार गर्नु, बिचबिचमा आयो हेऱ्यौ कति बिमारी भयो, कस्तो अवस्था भयो, अवस्था अनुसारकै हेर्नुपर्छ त।
त्यही सकिनँ भनेर त घरमै लगेर पाल्छु भने त नि। अनि यहाँ आइरहन भ्याउँदिनँ सक्दिनँ, मैले पनि मेरो घर हेर्नुपर्छ भनेर त हजुरलाई हुइँ लगाएर राख्छु भनेर सबै व्यवस्था मिलाएर घरमा आइरहेको छु। अनि तपाईँ त्यस्तो कुरा गर्ने हो त मसित?
त्यो घरमा आफै बस्नु छोरी, म जान्न पनि जान्न, म सम्पत्ति पनि दिन्न, दिनु पनि आवश्यक पनि छैन। गरी खानु पऱ्यो नि। अब दिएको घरमा आफ्नै सम्पत्ति कोरेर खाने हो कि काम लगाएर खाने हो कि कसरी खाने हो, खानु पऱ्यो नि।
लु फोन पनि छ बाको चाहिँ, बरु मलाई चाहिँ एउटा न फोन छ न के छ, मसित के पनि छैन, अरूको हातमा हुन्छ भए पनि मलाई दिँदैनन्। अनि तपाईँले पनि त यो छोरी के छ कस्तो छ भनेर भन्न पनि सकिहाल्नुहुन्थ्यो नि। तपाईँ नै हो धेरै वास्ता नगर्ने बा। म त यस्तो हुन्छ भनेर सोचेको भए त म त आउने पनि थिइनँ। म चाहिँ कति माया लागेर आएँ, बाले चाहिँ त्यस्तो भन्दाखेरि चित्त दुख्दैन छोरीको।
ए आउनु माया लाएर आयो, सम्पत्तिको माया लाएर आयो, बाको माया लाएर आएको भए, बाको माया लायो भए त बेला बेलामा हेर्न आइहाल्थ्यो नि।
ल ल बस्नुहोस् बस्नुहोस्, तपाईँको धेरै आफन्त छन्, तपाईँको फोन छ, तपाईँको सबै कुरो रहेछ, म नचाहिने रहेछ, ठिकै छ। बस्नुहोस् क्या, बस्नुहोस्, खानुहोस्, मर्दा पनि सँगसँगै लैजानुहोस्, चाहिँदैन चाहिए पनि छैन मलाई। तपाईँ नै बोकेर जानुहोस् मरेको बेला पनि। तपाईँलाई मर्ने बेलामा चाहिँ पाप लागेर फेरि के के हुन्छ मेरो पापले, भोलि जल जली सम्झिन पर्ला। बस्नुहोस् तपाईँ घर, म बस्दा पनि बस्दिनँ।
हिँडे सम्पत्तिको मायाले आएको रहेछ, बाबुलाई मायाले आएको रहेछ। बाबुको माया भए त बेला बेलामा टाइम पास यसो के हो कसो हेरिहाल्थ्यो नि, बुझिहाल्थ्यो नि। हेर्ने छैन, बुझ्ने छैन, सोध्ने छैन, खोज्ने छैन। अहिले आएर बा के छ भने यसो बसेर काम गर्छु म भनेर के काम गर्नु सक्यो? घरमा के छ कसो छ भन्नु सक्यो? आएको छ ठाँडेको छ सम्पत्ति दिन्छु म, सम्पत्ति कसैले पनि दिन्न, कुनैलाई पनि दिन्न।
ल आइज आइज छिटो।
छिटो जाउँ क्या, अहिले सास फुस्स गइहाल्यो भनेदेखि फेरि यता नउता हुन्छ क्या।
खोइ फुस्स सासै जाने जस्तो बह भन्ने सुन्छु गाउँघरतिर त।
त्यही त हामीलाई बरु,
त्यो दिदी भनाउँदी आएर कति के गरिसक्यो कि नबाल भइसक्यो कि सम्पत्ति।
त्यही त हामीलाई बरु पास गरिदिइसकेपछि फुस्स गए आनन्द हुन्थ्यो है।
चुप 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 बसेछन् चुप। बा नमस्कार,
नमस्कार छोरी, नमस्कार।
नमस्कार बा।
सन्चै हुनुहुन्छ?
सन्चै छ नि छोरीहरूलाई के छ?
ठिकै छ। अनि बिरामी हुनुहुन्छ भन्ने सुनेको थियौँ त हामीले त, अनि के हो त अनि?
बिरामी थियो नि नानी, झन्डै मरेको बिरामी भएर
अब अनि अहिले सन्चो हुनुभयो?
अहिले चाहिँ अलिअलि यसो भित्र बाहिर हिँड्न सक्छु।
अनि त्यत्रो फोन ल्याइदिएको, फोन गर्न पर्दैन त बिरामी हुँदाखेरि पनि?
त्यही त, यसो
झन् तपाईँलाई त्यही बिरामी भएको बेलामा हामीलाई फोन गर्नुहुन्छ भनेर त्यत्रो मोबाइल किनेर ल्याइदिएको हामीले झन् अर्कीले ल्याइदिन्न, हामी दुईजना मिलेर झन् बाको लागि कति माया गरेर ल्याइदिएको, अनि फोन गर्न पर्दैन बा?
ए यहाँ एक झोला बाकोलाई खानेकुरा छ, ल बा झोलै तपाईँको,
मोबाइल अब त्यो बिरामी बेलामा त त्यो अलिक त्यो सकेन नि त।
यहाँनिर मैले तपाईँलाई भनेर बिरामी हुनुभएको छ मेरो बा भनेर तोङ्दिनको लागि लोकल कुखुरा काटेर बिहानभरि पकाएर ल्याइदिएको छु, चाम्रेमा घिउ यति हालेर ल्याइदिएको छु, अनि तपाईँलाई भिटामिन ल्याइदिएको छु, हर्लिक्स किनेर ल्याइदिएको छु बा।
ए ए
अब छिटै निको हुनपर्छ।
यो झोलाभरिको खानेकुरा तपाईँकै हो के?
ए
सबै तपाईँलाई भनेर ल्याइदिएको।
अनि यस्तो पनि ल्याउनु नपर्ने, कति माया गरे क्या
अनि तपाईँको कति धेरै माया लाग्छ नि बा हामीलाई, त्यो जेठीले पो माया गर्दिन त, यसले र मैले कति
लाग्छ नि अब मलाई।
कुन्नि आमा भने नि बा भने नि जे भने नि तपाईँ चाहिँ हो।
माया गर्छौँ है।
त्यो जेठीले धेरै षड्यन्त्र गरी हामी माथि बा ए
के षड्यन्त्र गरे त?
तपाईँले पो बरु हामीलाई माया गर्नुहुन्न त नि जेठीकै।
त्यो जेठीले षड्यन्त्र गरिने त आफ्नो बिहेमा उहाँ उसको बोही लोग्नेलाई सिक्री औँठी, ससुरालाई सिक्री औँठी, सासूलाई छड्के तिलरी दिनुभयो कि होइन लु भन्नु त। पछि उसले हाम्रो बिहामा हामीलाई केही दिइ त?
त्यही त हामीलाई चाहिँ त्यस्तो हेला गर्नुभयो क्या बाले, तर पनि तपाईँलाई हामीले कति माया गर्छौँ देख्नुभयो।
बाले नि, बाले बिचरा बा त सोझो मान्छे, त्यो दिदी भनाउँदिले हो कि बाले त नदिनु भनेर उस्काकी होली नि त होइन र बा?
अनि छोरी मान्छे बाबा त माया गर्नु परेको नि।
हामीले तपाईँलाई कति केयर गर्छौँ, तपाईँले पनि बराबर गरे भए त हुन्थ्यो नि त। अब उसलाई छुट्टै हामीलाई छुट्टै गर्नुभयो।
त्यही त। अनि कि बा अब त हामीले के सोचेर आएको भन्दा अब तपाईँलाई अब यहाँ एक्लै छोड्न धौ भइगयो हाम्रो, गाह्रो, ज्यान उहाँ छ हाम्रो, मन यहाँ छ हाम्रो फेरि अब
हामी भेट्न आउन नि गाह्रो होइन, टाढा। त्यही त।
पिर लाग्यो नि होइन?
पिर। अनि न उहाँको काम गतिलो हुने न यहाँ सम्झेर सम्झे जस्तो हुने, त्यही भएर अब चाहिँ यो उतै लग्ने तपाईँलाई
उतै हिँड्नु, हाम्रैतिर गएर बस्ने। अब तपाईँ सजिलो, हामीलाई बिहान बेलुका यसो केयर गर्न नि सजिलो भयो होइन, यत्रो धारा आउनु नि परेन।
सजिलो,
तपाईँ एक्लै
जे खान्छन् त्यही खानिदिन्छ, 2 महिना यसकोमा 2 महिना मेरोमा, त्यसरी राख्ने भयौँ।
दुई दुई महिना गरेर पाल्ने भनेर तपाईँलाई लिन आएको। यो त अहिले यहाँ तपाईँलाई आउन बित्तिकै यसो खुवाउन पर्यो, फेरि यत्रो बाटो जान गाह्रो हुन्छ भनेर तङ्ग्राउनको लागि पो ल्याइदिएको हो त हामीले यो खानेकुरा त बा।
लिएर आएको बा।
ठिकै हो।
अनि अब बा अब यस्तो त जाने कुरा भइगयो, तपाईँ उता जाने फिक्स भइगयो। अब यो जग्गा जमिन फेरि कस्तो हुन्छ भन्दा बा अब यहाँ राखिसकेपछि चाहिँ अब मान्छे नभएपछि ए कसले के गरिदिन्छ कसले के गरिदिन्छ, एक वर्ष एक बित्ता अर्को वर्ष एक हात गरेर मिचेर यहाँ त केही राख्दिनन्। यहाँ तपाईँ हुँदा हुँदै त कस्तो गर्छन्, अब तपाईँ नहुँदा झन् कस्तो गर्ने।
ए
अनि हामीले त गराक खोजेर आहाम, मेरो घर छेउको त दिदीले यहाँको जग्गा सर्लक्कै किन्छु भनिछिन्, यो जग्गा सर्लक्कै बेचौँ बा, पैसा आधी यसको खातामा आधी मेरो खातामा,
हो नि। अनि तपाईँलाई जे पर्दाखेरि पनि चलाउन भइहाल्छ होइन?
उसँग बस्दा उसैले खर्च गरिदिने, मसँग बस्दा मैले खर्च गरिदिने। अब त्यस्तो सल्लाह गरेर आछौँ बा। त्यही भएर अब
नभए बरु यताको बेचौँ अनि उतै हाम्रो नजिकै बरु थोरै किनिदिउँला बालाई होइन?
हो किनिदिउँला, एउटा छुप्रो हालिदिउँला बा, सजिलो,
तपाईँलाई केयर गर्न नि हामीलाई सजिलो हुन्छ, नजिकै भएपछि बिहान बेलुका यसो जे पकाइ त्यही लगिदिन नि सजिलो हुन्छ नि त होइन?
सजिलो हो, यो पनि ठिक भयो। ल बा अब चाहिँ यो जग्गा बेचौँ
अनि
अब पैसा हाम्रो खातामा राख्दा बालाई विश्वास नहोला, जग्गा किनिदिउँला नि त बा, के भयो त?
नहोला
तपाईँलाई विश्वास त हुन्छ नि होइन?
कुरो त ठिकै गर्यो छोरी। छोरीले गएर छोरी घर गएर बस्नु पाए अब आठभर बाला पनि हुन्थ्यो, छोरीलाई पनि हुन्थ्यो। तर छोरी सुन मेरो कुरा, म चाहिँ कुनै छोरी घर जान्न, कुनै छोरीलाई पनि म सम्पत्ति दिन्न। ऊ अघि आएर जेठी छोरी त कमला छ नि,
हामीलाई दिनु भनेको कहाँ हो त हो बा? हाम्रो नाममा गरिदिनु हामीलाई दिनु भनेको हो त। तपाईँलाई नै फेरि जग्गा तपाईँकै नाम तपाईँलाई नै किनिदिउँला भनिरहेछ त हामीले।
बेचेर, त्यही त उहाँ घर हालिदिने क्या बा जग्गा किनेर।
एउटा ठिक्काको घर बनाइदिउँला, बिहान बेलुका जे पकाउँछौँ त्यही लगिदिन्छौँ पनि, तपाईँलाई खाना नि सजिलो भयो, पकाएर बुढाबुढी मान्छे दुःख गरेर पकाएर नि खान परेन।
त्यो कमला आएर चाहिँ के भन्थे,
त्यो कमलाले पनि मलाई के भन्थ्यो भने, बा अब बिरामी छौ, मेरो घर जानु पर्यो, ऊ बाको लागि मैले घर बनाइदिएको छु, टोइलेट बनाइदिएको छु भनेर फगाउन आएको थिएँ कि।
फकाकी त्यो त एक नम्बर कि जालियाइ नै हो।
अनि के भने नि बा, उसको नाममा पास गरिदिनु भने सम्पत्ति चाहिँ
अनि बालाई लान्छु, म पाल्छु, पालन पोषण गर्छु भने। अनि मलाई नि यो सम्पत्ति चाहियो भन्नु आएको थिएँ कि। अनि मैले पनि जवास गरेँ उसँग, ए म कति महिना बिरामी भयो हेर्नु आयो, कति भोकै बस्यो हेर्नु आयो।
हामी त बा फुर्सद नभएर नआएको, मैले बुझेकै बा तपाईँलाई गुनासो हामी प्रति त्यही नै हो।
अनि अनि पख न छोरी।
त्यसको त एकदम फुर्सदिली, त्यसको छोरछोरी पनि अब हुर्केर लाखा पाखा लगाइसकेछन्, अब नपर्यो कुन्नी उसलाई त एक्लो सासु ससुरा त कान्छो उपट्टि गएर बस्छन्, त्यसकोमा त कहिले कता आउने हो रे।
न सासु बेहोर्नु पर्यो होइन, न ससुरा बेहोर्न पर्यो, आनन्द जे गरे नि।
मैले गाउँलेसँग कुरा बज्छु त्यहाँ उसले मैसँग बस्छन् एक दिन छोड्न मिल्दैन भनेर गफ लाउँछ, तर त्योसँग कान्छोसँग बस्छन् रे कहिले कता आउने हुन् रे। त्यो त समय भएर नआएको, हामी त समय नभएर अब हामी यत्रो धाएर आउन नभ्याइने रहेछ। बरु अब बा नै हामी घरमा ल्याएर राखौँ भनेर आएको बा। कमला जस्तो हामीलाई चाहिँ एक मन पनि नसोच्नु के बा,
त्यही त, उसले जस्तो सम्पत्ति हामीलाई पास गरिदिनु पनि त भनेको छैन नि, हामीले बेचौँ उतै किनिदिन्छौँ भनेको छ,
कुन्नी भने छैनन् किन?
ए छोरी, अब भन्ने कुरा त राख्नु त सबै कुरो पाइयो, राख्नु पनि पाइयो, भन्नु पनि पाइयो।
नजिकै सजिलो झन्। बा फेरि कस्तो कुरै बुझ्नुहुन्न क्या,
यता सुन न, मेरो कुरा नि सुन्नु पऱ्यो नि त। म छोरीहरूले भनेको कुरो ठिकै हो, राम्रो छ, तर म कहीँ पनि बेच्दा नि बेच्दिनँ, कहीँ गएर किन्दा नि किन्दिनँ, कुनै छोरीहरूलाई पनि म दिन्न।
हामीले हाम्रो लागि भने जस्तो गर्नुहुन्छ क्या। त्यस्तो गर्ने नै भएदेखि त उसको बेमा त्यत्रो गहना दिँदाखेरि हाम्रोमा नदिँदाखेरि ऊ बेलामै हामीले भन्थ्यौँ नि, किन यति बेलासम्म चुप लाएर बस्यौँ त? हाम्रो मनमा त्यस्तो पाप थियो भने क्या बा,
भयो भयो, अब म बुढोलाई फाङलाङ फुङलुङ पारेर अब जग्गा
अनि के यहाँ एक्लै मर्ने विचार छ के?
ए
दुनियाँ गाउँलेलाई चाहिँ छोरीहरूले हेरेनन् भनेर गाल पार्न खोजेको हामीलाई, दुनियाँले थुक्ने गराउन खोजेको हामीलाई भनेछौँ त हामीले सम्पत्ति बेचौँ वहीँ किन वहीँ घर हालिदिन्छु बस्नु होला भनेछौँ त किन नबेच्ने के? तपाईँ यहीँ गाडिने हो र? रिस उठ्छ म त।
ए भग ठुल्ठुलो सोध्न नगर, मलाई एक दिन के छ कसो छ भनेर सोध्नु आयो, भेट्नु
कि मर्दा नि सँगै लानुहुन्छ र?
हो त्यही आउन नभ्याउने भएर त वहीँ हिँड्नु
आयो।
कुनै जम सजिलो हुन्छ भनेको झन्।
भए भनेको, आउन भ्याउने भए त हामी आउँथ्यौँ त दिनकै। बिहा गरेर दिने बेला उति डाँडा काटेर दिने अनि अहिले सोध्न आइस भन्ने के तपाईँलाई शर्म लाउँदैन
त्यही त, ऊ बेलामा चाहिँ नजिकै बिहा
कुन्नी?
ए अहिले
गर्दैदेखि ए आएको आइ गर्छन् दिक्क पार्छन् भनेर उहाँ डाँडो कटाएर दिने र आउँदा आउँदा यति बेला छकाल हुने
अनि अहिले आइनेस् रे।
ए चल्दैन छोरी, अब यस्तो कुरा
बेलामा
बिहान हामी 5 बजे उठेर हिँडेको मान्छे इन्ताक आइपुगेछौँ, कति गाह्रो हुन्छ होला।
त्यही भनेको हामी झन् यति बालाई माया गरेर यहाँ राति राति उठेर कुखुरा काटेर यहाँ सुप बनाएर झन् लिएर आइदिएको बाकै मायाले बा झन् यस्तो गर्ने।
अब बिचमा अब आउनु सक्थ्यो नि। आज चाहिँ के को लागि आयो त? कुखुराको सपेटा, भेटामिन लिएर यहाँ सम्पत्ति फकाउन आयो। म छोरी यस्तो फगाएकोमा फकाउनुमा लाउँदिनँ।
अनि के मर्ने चाहिँ यसै ठाडै हिँड्दा हिँड्दै मर्छु जस्तो लाग्छ तपाईँलाई? तपाईँको गुमुतको गाउँले आएर सोधिदिन्छ?
हाम्रो लागि बेचौँ भनेको जस्तो गर्ने फेरि तिम्रै
कुन्नी
ए
सजिलोको लागि भने हो क्या बा। भोलि मर्दा फुस्स जाने बेलामा नि हामीले फेरि पानी खुवाउन नभ्याउँला, यति टाढा किरा परेर मरेर किरा पर्दाखेरि पनि हामीलाई थाहा नहोला, उही भएदेखि त थाहा हुन्छ, सजिलो हुन्छ भनेर भने हो।
कुन्नी सुतेको मान्छे कति सुतेका सुतै हुन्छन्। अब भित्र सुतेको सुतै हुँदाखेरि गाउँले खोज्न आउने कुरा नि हुन्न। ए छोरी आयो होला ल होला भन्छन्, भोलि यहाँ लास डुङ डुङ गनाएर बसिसक्न नबसी आएर बल्ल हेर्ने हुन्।
भगवान् छोरी मेरो कुरा नि सुन, छोरी छोरी नि आएर यस्तै कुरा गरे लान्छु भन्यो।
उसले पो आफ्नो नाममा पास गरिदिनु भनेपछि त हामीले आफ्नो नाममा पास गरिदिनु भनेको छ र।
अनि छोरीहरू पनि अब जाउँ जाउँ रे, म जान्न, म त्यत्रो बिरामी हुँदा एक दिन आएर हेऱ्यो, काम गऱ्यो, सोध्यौ।
त्यही त के हेर्न नपाएर त भनेको नि उहाँ हिँड भनेर बाउन साउ म त
सधैँ हेर्न त अब अर्काको घर नदिया भए हुन्थ्यो नि त।
कुन्नी
अर्काको घर दिइसकेपछि त अर्काको बाबुआमाको नि मन बुझाउनु पर्यो, अर्काको छोराको नि मन बुझाउन पर्यो, आफ्नो छोराछोरीको नि मन बुझाउन पर्यो। अब तपाईँकै मात्रै एउटैको मात्रै मन बुझाएर भएन। छोरी मान्छे त्यही भनेको, छोरी मान्छे भएर नि गाह्रो छ क्या बा, कसको मात्रै चित्त बुझाउनु?
त्यही जेठी छोरीलाई दिन मन छ क्या, त्यही भएर बाहना गरेको।
अर्काको बाबुआमाको चित्त बुझायो आफ्नो बाउको चित्त दुख्ने, आफ्नो बाउको चित्त दुखायो बुझायो उता फेरि अर्काको बाबुआमाको र अर्काको चित्त दुखिरहेको हुन्छ। कसको मन बुझाउने हो क्या? तपाईँले त आफ्नो छोरीलाई बुझ्नुहुन्न
कुन्नी
ल भयो भयो, यो कुरा ठुल्ठुलो कुरा गरेर मलाई
बाउ भएर।
कति विश्वास नगरे त क्या
त्यही
विश्वास
हामीप्रति।
भनेको।
भन्दा नि मैले कसैलाई पनि कुनै छोरीहरूलाई अंश दिन्न, सम्पत्ति पनि दिन्न, छोरीहरूले भने नि मान्दिनँ।
लौ फेरि हामीलाई नै दिनु भनेको जस्तो क्या बा।
यता सुन,
फेरि
बेचेर तपाईँकै नाममा जग्गा किन्ने के बा, किन कुरा नबुझेको?
म बेच्दा नै बेच्दिनँ। मलाई यत्रो बिरामी हुँदा कति बिरामी भयो के भयो भनेर
त्यही दोहोऱ्याएको दोहोऱ्याइ गर्ने यही त।
ल्याउनु क्या त्यो फोन मैले ल्याइदिएँ, हामीले ल्याइदिएको फोन खै ल्याउनु बरु
पख,
कुन्नी ल्याउनु लग्छ।
हामी लग्छौँ बरु।
जसले मलाई यता सुन, जसले मलाई पालन पोषण दुःख परे बेलामा, समस्या परे बेलामा मलाई जसले हेरविचार गर्छ, जसले माया गर्छ त्यसलाई दिने हो म।
त्यही
माया गरेर त यहाँ यत्रो घिच भनेर ल्याइदिएको हो त। त्यो मोबाइल ल्याउ खै, बिरामी हुँदाखेरि फोन गर्लाउ भनेर यसले मैले झन् त्यत्रो पैसा हालेर ल्याइदिएको, फोन पनि नगर्ने रहेछौ बरु लग्छौँ खै ल्याउ फोन, हामीले
उति टाढाबाट
भयो भयो
ल्याइदिएको फोन हो।
हामी जसले पालन पोषण गर उसलाई दिने भन्ने के, उसको जेठी छोरीलाई काखैमा बिहे गरेर दिएछन्, उहाँ आएर आउन मिल्छ दिनकै। हामी उति टाढाको मान्छे मेरो बाउ बिरामी भयो भनेर हेर्न आउन मिल्छ? मिल्दैन नि त। त्यही भएर त वहीँ गएपछि हामीले हेर्छौँ, हेरेनौँ भने भन्नु होला।
भयो भयो,
त्यो मोबाइल ल्याउनु भयो तपाईँको पनि सिद्धो। बाउ नसाउ खाने कुरा फिर्ता लिएर जाने ले त झिजो यत्रो भारी बोकेर आयो।
यस्तो बेहोरा नभएकोलाई के को दिने हो त नि?
मसँग फाङलाङ फुङलुङ बनाएर अनि बेच्ने निउ पारेर गराक बनाएर खाने दाउ गरे होला। मलाई जसले हेर्छ, जसले पासन पोलन गर्छ, जसले खानिदिन्छ लाउँछ त्यसलाई पाउने।
के को खा
ऊ गाउँको भतिजाले मलाई माया गरेछ, त्यही गाउँको भतिजालाई पाउने
त्यही गाउँकोलाई दिने होला नि त। अब
त्यही गाउँले आएर कति दिन गर्ने रहेछ नि हेरौँला।
गर्छ।
जब आफ्नो बाउ भएर त यस्तो पापी छौ तिमी त, जब गाउँले के गर्छन् र केही गर्दैनन्।
ए गाउँको
झन् बाउलाई भनेर ल्याएको के र, यस्तालाई के घिचाउनु, आफै खाने हो।
बरु भतिजाले मेरो बा भनेर आउँछ, चाहिँदैन।
खान्छौ जग्गा पास गर्ने भए खाउला, नत्र जाऊ।
खाँदा पनि खान्न, छोरीले भनेको कुरा सुन्दा नि सुन्दैन, म मान्दा नि मान्दिनँ।
जति माया गरे नि नहुने रहेछ, अब त देखाइ देखाइ खाने हो।
म कुटोमा गएर म गएर बस्दा नि बस्दिनँ। मेरै गाउँको छोरा भतिजी बरु मेरो बाउ भन्छन्, मलाई माया गर्छ।
तिनी जावा भनेका अर्का हुन् के बा, तिनले नि यही सम्पत्ति यो बुढोले मलाई दिन्छ कि भनेर आएर गरेका हुन्। भोलि ल हेर्नु होला त, तपाईँलाई उस्तै परे राति नै घाँटी थिचेर मारेर यो बुढो त मरो भनिदिन नि सक्छन्।
ए अहिले चाहिँ मलाई नि यो सम्पत्ति दिन्छ कि भन्ने आशमा आएको।
आसमा को आएको हो त? हाम्रो नाममा गरिदिनु भनेको हो र?
गाउँले चाहिँ त्यो तपाईँको को भतिजो आएर हेर्छ भन्नुहुन्छ नि, त्यसले चाहिँ त्यो नियत राखेको हुन सक्छ भनेको के बा। ए उहाँ गसी त दिनकै यस्ता फलफुल त कति खान पाउनुहुन्छ पाउनुहुन्छ।
यहाँसम्म बोकेर ल्याइदिने हामीले रे, झन् उहीँ भएपछि खानिदिने थिएनौँ त नि।
कुन्नी
भयो भयो, म जान्न।
बा सुन्नुभयो कि सुन्नु भएन? अस्ति भर्खरै उहाँ देवरले आफ्नै भाउजूलाई काटेको के अरे उसको लागि, सुनको लागि।
यति कानमा लगाएको यत्रो सुनको लागि
तर मेरो भतिजा,
मान्छेहरूको अहिलेको विश्वास हुँदैन क्या, ए यसो सहयोग गरेको जस्तो गर्छन् अनि कति स्वार्थ लुट्छन्।
मेरो अहिलेको यो भतिजा त त्यस्तो गर्ने खालको छैन, सोझो छ, राम्रो छ, इमान्दार छ।
यहाँ निधारमा लेखेर आउन पर्ने तिमीलाई विश्वास दिलाउनलाई।
मासु नि वहीँ ल भात पकाएर खाम्ला है त निकाल भयो।
अनि छोरीहरूले पनि मलाई लर पाल्छ भनेर के निधारमा लेखेर ल्याएको आएको छ?
हामी त आफ्नो खुलो नपाले के दुनियाँको अगाडि हामीलाई रमिता देखाउन मन लाग्छ?
यी बाको व्यवहारै छैन क्या, आफ्नो छोरीहरूको चाहिँ विश्वास नगर्ने।
त्यो भतिजोको चाहिँ विश्वास फेरि।
ए आफ्नो ससुरा सासू बुढा छोराछोरा त तलाउनु सक्दैन, कुटुम्ब घर घर म बस्छु।
म बस्दिनँ।
नबस यहीँ मर त, मोबाइल ल्याऊ यहाँ पिटेर छोडिदिउँला म फेरि राम्रो हिसाबले हामीले किनिदिएको मोबाइल ल्याऊ के बा?
मरे मर बाँचे बाँच, हामीलाई अब नसम्झौ। अब त मर्न आँटे पनि हामी फर्केर हेर्न पनि आउन्नौँ
तिमीले किने हो र?
पर्दैन पर्दैन दिन्न
त।
हामीले किनिदिएको मोबाइल किन दिने त? ला ओइ तेरो छोरालाई दिएर छोडे,
यसै पनि
छोरी मोबाइल
घाँस काट्न जाँदा कहाँ के गरेस् भात पकाएर राख भन्न हुन्छ।
किन दिने मोबाइल? यो हाम्रै पैसाले किनिदिएको हो, त्यो जेठीले ल्याइदिथे तपाईँलाई। त्यो जेठीलाई बिहा गर्ने बेलामा त्यत्रो सम्पत्ति दिनुभयो, हामीलाई नदिँदा पनि होइन।
यत्रो गरुङ्गो यो झोला कम त गरुङ्गो छ, एकचोटि बोकेर हेर त। मेरो बाले खाला भन्छ उत्नाबाट बोकेर लिएर आएको, बोकेर हेर त एकचोटि।
हो बाबु, यो झोलाको सम्पत्ति कोसिस देखेर बाउ फगाउँछु भनेर आउनु पर्दैन, म फकिन्न, के गर्छ
फकाउन आएको होइन के?
यी बुढालाई माया पच्दैन के।
फगाउन आउँदा अहिले पछि नै आउँथ्यो नि त बेला बेलामा। आज चाहिँ फुर्सद हुने, अहिले पछि मर्नु लाग्यो मलाई घिट घिट भयो होला चाहिँ फुर्सद नहुने।
अनि तिम्रो खप्पर मोबाइल ल्याइदिएको थियो त किन फोन नगरेर मरेको त?
मोबाइल
मर्न आँटेको रहेछौ त, सास त गएको रहेनछ त।
फेरि ठुल्ठुलो कुरा ठुल्ठुलो गर्न आयो कि सम्पत्ति फकाउन आएको?
यस्तो बर्खाको बेला छ, उहाँ धान रोप्न छ, कोदो रोप्न छ, खेतको मकै भात्न छ। अब बाउ घिटी घिटी भयो भन्दा यहाँ दुकुरेर मेरो घरको काम कसले गरिदिन्छ र?
ल मोबाइल ल्याएर बाउले मोबाइल फोन गर्नु सकेन, बाउ के भइरहेछ?
ए मेरो भतिजो आएर होरप्न दिन्छ, मेरो भुँडी फुट्न दिन्छ भनेको होइन, त्यही भतिजोलाई फोन लगाइदिए भन्न पर्थेन? आउँथ्यो होला त लासै हिसारमा भयो नि।
सास त गएको रहेन रहेछ, सास गएको भए पो एउटा कुरा।
अब माया गरेर पालेन पोषण गरेर हुर्काएर बिहे गरेर छोरी त एक रात आउँदैन भने मेरो गाउँकै भतिजाले बरु बिहानै आउँछ, बेलुकै आउँछ, दिउँसो आउँछ, खाना दिन्छ।
त्यही त आउँछ त, त्यही आएको बेला फोन लगाइदिए भने भए तिम्रो के जान्थ्यो? माया गरेर झन् शान्त भएर कुरा गर्छु भनेर आयो यहाँ आसी त यिनको कुरा सुनेर त यही
भोलि पर्सि भोलि नउठेको रिस पनि उठ्छ क्या।
भयो बेला बेला मैले कतिपल्ट फोन पनि लगाएँ, फोन उठायो एक दिन,
छुच्छ ढुङ्गाले थिचेर हिँडौँ जस्तो हुन्छ।
लगायो उठायो,
फोन उठायो एकपल्ट पनि फोन उठाएको छैन।
फोन कहिले गरेको होस् न नहोस् उत्तिकै।
बाटोमा उहाँ एउटाले यो आल्चा खाना दिएको पनि ए मेरो बाउले खान्छ भनेर यहीँ
त्यही त मैले नि यहाँ हालेर लिएर आएको थिएँ।
ए त्यो आल्चामा सम्पत्ति दिन्छ भनेको फकाएको भरमा खाऊ, बरु के गर्नुपर्छ लगेर देऊ, खान देऊ, आफै खाने हो कि के गर्ने हो?
अब त यो दिम्ला घर लगेर आफ्नै छोरछोरीले खान्छन्। कुखुराको सु खुट्टा के अरे खुट्टा रे लोकल कुखुराको मासु कम त मिठो भए।
ए बाबा यता सुन, अहिले एकैचोटि ठाडो खुकुले आएर के छ बा सन्चो बिसन्चो भनेर घरमा बसेर के छ कसो हेर्छ
बेहोरा देख्दा त क्या त्यही सुपमा चाहिँ बेहोरा हुन पर्यो नि हेर्नलाई।
घरभित्रको ढोका ननाइकन एक्कासी चाहिँ सम्पत्ति बेच्छौँ, सम्पत्ति
आमालाई बेलैमा मारेको यो बुढोले यस्तै बेहोराले हो के? यसै अहिले बुढेसकालमा एक्लो बस्न परे बुद्धि बेहोरा कतिले भएको भए त हाम्रो आमा जिउँदै हुन्थिन्।
बेहोराले गर्दा हो।
मारेको यसले झुन्डाएर मारेको हो हाम्रो आमालाई त।
यिनको बेहोरा देख्दाखेरि त नि यो लोकल कुखुरा त होइन, यिनलाई त यसैमा चाहिँ अलिकति हिंसाको विष लिएर चाहिँ खुवाउन पर्ने रहेछ
चाल गतिले मरेको।
हो कि राम्रो मनले आएर त्यही हालेर दिन पर्ने रहेछ।
भन्दा।
तिम्रो राम्रो नेतले आएको रहेछ, राम्रो नेतले आएको भएदेखि
बेहोरा त तिम्रो त त्यस्तै छ क्या।
भयो बुढोसँग जति कुरा गरे नि त यो जा। अब मर्दाखेरि सिधै हाम्रो नाममा हुन्छ यो सम्पत्ति, देखाउला। तिम्रो जेठी छोरीलाई दिएर मात्रै मर्रहेछौ भने तिमीलाई त वहीँ घाटमा आएर पनि तिम्रो लासलाई चिथारेर फेरि मैले के गर्छु होस् गरे।
कसले
तिनजनालाई बराबर हुनपर्छ।
कुनै छोरीले पनि दिन्न,
उसलाई बिहे गरेर दिँदा पनि त्यत्रो सम्पत्ति दिने,
जेठी छोरीलाई।
हामीलाई मुखाले ठिक्क पारेर उसैको नाममा झ्याप्प दिम्ला भनेर सोचेको होला बा।
उही बेलाबाट छुट्टाएको हो कि हामीलाई त। उसको जेठी छोरीलाई बिहेमा पनि कति दियो, हामीलाई केही दिएन, रित्तो हात पठाए।
तिमीलाई त फेरि त्यही भनेको, त्यस्तो गर्यो यदि भने त स्वर्गबाट पनि फिर्ता लिएर तिम्रो त फेरि के गर्छन् थाहा होला नि।
चिथरेरै मार्ने हो।
यस्तासँग के कुरा गर्नु।
ओह छोरीहरू के भएको भने छोरीहरू के छ कसो छ घरभित्र सन्चो बिसन्चो भने हेर्ने होइन कि सम्पत्ति। जेठी छोरी पनि सम्पत्ति लियो भन्छ, अर्को दुईटी छोरी पनि सम्पत्ति बेचेर लगाएर मेरो नाममा राख्ने, किन्नेला किन्न सक्ला, छाङलाङ खुङलाङ बनाउनु पैसा हाता पार्ने जा बुढा निस्केर त तेरो गरेर भन्छ। बरु त्यसो छोरी कुटुम गरेर बनाउनु भन्न पऱ्यो। यही गाउँको भतिजा छ, भतिजाले हेर्छ के छ कसो हुन्छ, बिहानै आउँछ बेलुकै आउँछ दिउँसै आउँछ, ऊ जागी खानु नि गएको छ। अहिले फगाएको भरमा बाउ फकेला भनेर लोकलको कुखुराको मासु भिटामिन ल्या यति खाने नै ल्याएको भएदेखि त घरभित्र जाउँ बा भनेर फगाएर लगेर घरभित्र गएर चाहिँ मैले यो ल्याएको छु यो खानु पऱ्यो भनेर भन्नु सक्यो। अनि खाइसकेपछि पो अनि माया आउँछ कि दया आउँछ कि दिनुपर्ने थियो कि दुई चार दिन बस छोरी धेरै वर्ष धेरै महिना भयो नआएको भन्नु सकिन्थ्यो होला। एक्कासी ठाडै खुट्टाले सम्पत्तिको कुरा गर्छ, सम्पत्तिको कुरा कुनै छोरीले सम्पत्ति दिँदैन दिन्न, मसँग त्यो कुरा गर्नु नि पर्दैन।
बुवाले के गर्नुभएछ त? खाना खानुभयो कि नै? आमाले गाईलाई घाँस पनि हाल्दै भन्नुभएछ। पहिला बुवालाई भेटेर आउनु पर्यो, बिरामी मान्छे, औषधि खानुभयो कि नै, खाना खानुभयो कि नै।
बुवालाई भेटेर बल्ल घाँस हालिदिन जानु पर्ला। पहिला बुवा के गर्नुभएको छ?
ए बाबु आइपुग्यो, ड्युटीबाट आइपुगिस्?
हजुर बुवा आए।
ए खाएँ नि बाबु,
खाना खानुभयो कि नै? ए अलि फरक त परेछ।
ठिकै छ।
ए
यता सुन बाबु, एउटा कुरा भन्नु थियो।
हजुर भन्नु
जेठी र माइली कान्छी तिनटी छोरी आएर मलाई के भन्यो भने, जेठी छोरीले अंश मागे, मलाई चाहिन्छ अरे।
हजुर। हजुर
अनि अब अर्को दुईटी छोरी आएर यो जग्गा बेचौँ, बेचेर अर्को ठाउँमा जग्गा किनौँ भने। अनि मैले चाहिँ अब छोरी घर म जान्न भनेर भने, अंश पनि खसालिदिने भन्ने। अब भतिजा यहाँ गाउँले भतिजा हो, अब भतिजाले मलाई सबै रेखदेख हेर विचार सबै गरेको छ होइन।
हजुर।
त्यो कारणले म यो सम्पत्ति म अरूलाई किन दिने? मैले जसले हेरविचार गरेको छ, जसले खान दिन्छ लाउनु दिन्छ, म त्यसलाई दिएँ, तैँले गरेको छस् भतिजा, अब म त तेरै नाममा पास गर्छु भनेर मेरो छोरीहरूलाई त म टक्टेर म पास पनि गर्दिनँ।
नै त्यस्तो मैले जमिन जग्गाको लालचले लोभले गरेको होइन बुवा। अब तपाईँको छोरी हो, जे भए पनि छोरीहरूले अब जाम भनेपछि त जानुस् न, जानुस् बस्नुहोस् उतै। अब छोरीहरूकोमा जसले अब हेर्छ, अब धेरै वर्षसम्म अब बसेर अब उसले चाहिँ सबै कुरा तपाईँले हेर्छ भने उसकै नाममा जग्गा जमिन नाम गराइदिनुहोस्। अब छोरी भनेको छोरी नै हो हेर्नु बुवा। म त छिमेकीको नाताले चाहिँ अब हजुरलाई यसो बिरामी हुँदा एक्लै हुनुहुन्छ भनेर आएर खानासाना बनाएर यसो केयर गरेको मात्र हो बुवा। त्यो जमिन जग्गाको लालच म होइन, मलाई पर्दा नि पर्दैन हजुरले नाम गराउन, किनकि म हजुरको आफ्नै छोरा पनि त होइन। त्यही भएर चाहिँ मलाई अब यता आमाले गाईले घाँस हाल्न जा भन्नुहुन्थ्यो र अब त्यहाँ घाँस हाल्न पहिला बुवा बिरामी हुनुहुन्छ, पहिला बुवालाई भेटेर आउन पर्यो भनेर आएको छु यता भेट्न।
ए बाबु, अब आफ्नो छोरा नभन नि तिमी, मेरो छोरा भन्दा नि चौगुनो मलाई राम्रो गरेको छ। त्यो कारणले अब म छोरीहरूलाई दिन्न भनेर छोरीहरू ठुस्केर गइहालेँ। अब तैँ त्यसै भन्छौ भने त अब मेरो भन्नु के छ?
होइन, आफ्नो बुवा होइन भन्न खोजेको होइन बुवा, हेर्नु अब मेरो पनि बुवा हुनुहुन्न, बुवाको माया पाएको छैन, त्यही भएर चाहिँ अब हजुरलाई पनि आफ्नै बुवा जस्तो लाग्छ मलाई, त्यही भएर अब बुवा जस्तो मान्छु। अब त्यो जमिन जग्गा नाम गर्ने चाहिँ मेरो त्यति हक छैन। हेर्नुहोस् तपाईँको छोरा त्यति म चाहिँ होइन है।
त्यसो नभन्न छोरा। छोरा भने तैँ हो, गाउँले पनि तैँ हो, भतिजा भने तैँ हो, मलाई पालन पोषण गर्यो। छोरीहरू अर्का घर गई, अर्को घर म जान्न होइन। अब म आफ्नो छोराको जस्तै मैले धेरै माया पाएको छु। अब बिरामी हुँदा मलाई उपचार गर्यौ, अहिले अलिक तङ्ग्रेर हिँड्न सक्यौ। अब छोरीहरू म बिरामी हुँदाखेरि एक दिन पनि फर्केर आएन, बा के भइरहेछ त भनेर विचार गरेर सोध्नु पनि आएन। अनि गर्ने जति त मेरो गाउँले भतिजा हो, छोरा भने पनि भतिजा भने पनि होइन। अब तैँले गरेका छस्, अब के गर्छस् त? अब त्यही कुरा गर्ने कि
नै बुवा, अब छोरीहरूले आउनु जाम भनेछन् भने जानु न। अब हजुरले कुन छोरीले अब राम्रोसँग हजुरले हेर्छ उसँग बस्नु, गएर बस्नु। अब उतै पछि अब छोरीको नाममा जग्गा जमिन नाम गराइदिनु।
अब तैँले त्यसो भन्छस् भने ठिकै छ नि त। अब म गएर पालो पालो गएर बस्छु नि त।
जानुहोस् बुवा, अब गएर एक 2-3 महिना एउटा छोरीकोमा, 2-3 महिना एउटा छोरीकोमा बस्नुहोस्। जो छोरीले अलि राम्रो गर्छ हजुरलाई त्यहीकोमा बस्नु र जमिन जग्गा उसकै नाममा गरिदिनु।
तर यस्तो छ, जमिन जग्गा चाहिँ म हतपत दिन्न। किन दिन्न भने अब त्यो कुटुम्ब घर हो, आफ्नो घर जस्तो हुँदैन।
नै अब छोरीले अलि जसले राम्रो गर्छ त्यसले त अब गर्नै पर्यो। अब पछि मरेर गएपछि त्यो जमिन जग्गा त्यसै कसको हुने हो, कसको नोक्सान हुन्छ। अब त्यसलाई आफ्नो छोरीले जिम्मा लगाइदिएर गएको त राम्रो हुन्छ, छोरीहरूले गरी खान्छन्,
गरी खाने हो कि अब हात सम्पत्ति हात नपार्न्जेल माया गर्ने हो, अब के थाहा अर्काको कुरो।
गर्छन् माया। अब गएर 2-3 महिना एउटा बस्नु, 2-3 महिना एउटाकोमा, अनि जसले राम्रो गर्छ त्यसले नाम गरिदिनु। ल बुवा, फेरि मलाई पनि अलि हतार छ, आमाले अलिक कराउनुहुन्छ, गाईले घाँस हाल्नु भन्नुभएको थियो, त्यही म हजुरले भेट्न आएको। ल म गएँ है, कस्तो हुनुहुन्छ भनेर आएको थिएँ।
ल बुवा बस्नु।
ठिकै छ त। अब मेरो भन्नु के छ त, अब जान्छु छोरी घरमा, अब 3-3 महिना बस्छु, 3 महिनाको 9 महिना हुन्छ। अब कुन चाहिँ छोरीले राम्रो गर्छ पहिला मूल्याङ्कन गरेर मात्रै विचार अगाडि बढ्छ।
मुन्टा टिपौँ भनेको यस्तो चिच्ला लाग्न थालेछ फल्नलाई, के टिप्नु है, फलोस् सबैमा। अहिले त कैँडा फल्न थालिसकेछ। ल ए मुन्टा खाएर के नाश गर्नु, फलोस्, टिप्दिनँ, बरु अरू नै गुन्द्रुक पकाएर खान्छु। कस्तो माया लाग्यो मलाई यो फर्सीको मुन्टाको भनी। जे भए पनि फल्छ जस्तै छन् यो वर्ष चाहिँ फर्सी चाहिँ मजैसँगले फल्ला जस्ता छन्।
छोरी म त आएँ
बा हो र आउनुभयो?
आएँ नि, घर नचिनेर कतिजनालाई सोध्दै सोध्दै आइपुगेँ।
ल यस्तै अवतारले सोध्दै हिँड्या तपाईँ?
अनि कुन अवतारमा आउनु त अनि?
चप्पल किन त्यस्तो लगाएको? छि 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 छि, यो चाहिँ किन ल्याउने हो फेरि?
छोरी मलाई अब राति पिसाब लाग्छ, अब पिसाब गर्नु लाग्छ,
उता राख्नु त, उता राख्नु, यो उता राख्नु, उता राख्नु क्या,
पर्दैन के पर्दैन, यो मलाई काम लाग्छ क्या राति लागे।
यहाँ राख्नु नि त, अनि काम लाग्छ भनेर हातमै बोक्नुपर्छ त, उता खाली पर।
अनि के गर्नु त?
अनि के अवतार पारेर आउनु भएको के बा तपाईँ भनेको? आमा नि त, ए मेरो नाम लिएर सोध्दै हिँडे होला, घर चप्पल त्यस्तै छ, लगै त्यस्तै छ। म त दिक्कै लाग्थ्यो क्या तपाईँलाई त देख्दा पनि, भने आउँछु भने भएदेखि त म लुगा सुगा सब कुरो गरिदिन्थेँ नि। ए अस्ति नै लिन जाँदा आउनु भएन, नबस्ने कुरा छ।
ह्या त छोरी,
ल बस्नुहोस्, यहाँ आउनुहोस्, ल बस्नुहोस्।
अनि यो छोरी के भन्छ, कुन अवतारमा आयो भन्छ।
के यस्तो
अब आफ्नो घरमा यस्तै छ, यस्तै लगाएर आयो नि,
मलाई त वल्लो घर पल्लोहरूले देख्छन् कि भन्ने पिर लाएर क्या बस्नुहोस्, बसेरै कुरा गर्नु। तपाईँको बेहोरा देख्दा मलाई दिक्क लागेर आउँछ है लाग्न पनि।
चिसो लाग्छ छोरी।
ए म यतैतिर बस्छु, घरमा बस्ने मान्छेलाई के भएर जस्ता बसे पनि। के अवतार लियो कि छ्या, के गरे यो?
बा हो नि त, बालाई यस्तो भन्नुहुन्छ
छोरीको इज्जत जान्छ भन्ने थाहा हुँदैन त अलिकति। मलाई कति मान्छन् यो गाउँमा, ज्वाइँको कति नाम चले यहीँ, तपाईँ यस्तरी आउनुहुन्छ क्या? अनि किन आउनुभयो त फेरि, के भन्न आउनुभयो त?
जति न।
अस्ति म जाँदाखेरि त जान्न भनेर रिसिनु भएको थियो त,
अनि जान्न म भन्दाखेरि बा जानुपर्छ, म पाल्छु, मलाई एउटा घर बनाइदिएको छु, टोइलेट बनाइदिएको छु, म जे खान्छ त्यही ल्याइदिन्छु भन्थ्यो। अनि त्यो भएर आएको नि म त,
बस्नै आउनुभयो र तपाईँ?
बस्ने गरी आएको म त।
हो र? खै झोलामा के के ल्याउनु भएको छ हेरौँ।
हो झोलामा अब के हुनु, अब बुढो बाबुको घरमा के छ र, छोरी घरमा आएको नि।
ल साँच्ची नै बस्ने गरी आउनुभयो तपाईँ?
बस्ने गरी आएको।
ल घर त ऊ त्यहाँ माथि बनाएको छु क्या बा खेतमा त्यहाँ, अनि सबै फिनिसिङ त भइसकेको छ, तपाईँको कोठा पनि ठिक भइसकेको छ।
अँ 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 अँ
साँच्ची नै तपाईँ अब मै भाठा, त्यो बहिनीहरू भाठा त फेरि जानुहुन्न नि।
होइन, म यहीँ बस्ने गरी आएको।
अनि तपाईँले लाल पूर्जा नागरिकता के गर्नुभयो, लिएर आउनु भएको छ?
ए फेरि भन्यो भन्यो खालि एउटै कुरा। अहिले तत्कालै लाल पूर्जा नागरिकता चाहिँ किन चाहियो भने के तत्कालै चाहिनुपर्ने कारण चाहिँ के छ?
होइन क्या, मैले त अस्ति नै भने त नि तपाईँको लागि घर पनि रेडी छ, सबै कुरा रेडी छ। अनि त्यो नभइकन त अनि तपाईँलाई कसरी म छिटो छिटो लुगासुगा किनिदिन पर्यो, पैसा कति ल्याउनु भएको छ, मसित पनि क्यास त कहाँ छ र छैन अहिले। अनि त्यहाँबाट अनि अर्कै किनिदिन्छु, अस्ति नै किने लुगा पनि खै कतातिर राखिदिएँ, तपाईँ रिसिएर आउँदै आउनु भएन, कता पुर्याइदिएँ, को हो आएको थियो त्यसैलाई दिएँ कि जस्तो लागिरह। अब लुगा फेर्न पर्यो। अनि मुख्य कुरा तपाईँले लाल पूर्जा के गर्नुभयो, ल्याउनु भएन?
अनि बाउलाई लुगा फेर्नुको लागि अनि लाल पूर्जा पनि चाहिने, अनि नागरिकता पनि चाहिने, अनि घरमा आज पैसा पनि छैन भन्ने, यो के हो है छोरीको ताल?
किन त होइन भनेको के, अब घर बनायो नि त तपाईँकै लागि गर्दा गर्दै सकिएको अहिलेसम्म। के गर्नु पर्यो भने लो नागरिकता र लाल पूर्जा चाहिँ कहाँ छ झिक्नु, अनि त्यहाँ वकिल बोलाउँछु म फोन गरेर अहिले क्या बोलाउँछु, अनि त्यहाँबाट बोलाएर कागज गरिहालौँ क्या।
अँ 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 अँ
पहिला पहिला त्यो नामसारी कागज नभइकन त भाइ यहाँ त कहाँ बस्नु मिल्छ र भने, अनि तपाईँलाई नयाँ घर लगेर राखिहाल्छु।
ए छोरी यता सुन न, अब पहिला बाउलाई लगेर घरमा राख्ने कि अब पहिला जागिर के लाल पूर्जा चाहिँ चाहियो तिमीलाई? घर चाहिँ घरमा गएर बस्नु पर्यो, घरमा गएर के छ कसो बुझ्नु पर्यो, अनि पो हुन्छ त कुरा।
चाहिँदैन त भनेको, कता कति बुझ्ने क्या, कति बुझ्ने क्या, तपाईँको छोरी होइन भनौँ भने म छोरी हो क्या अरे? अब के बुझिरहनु पर्यो छोरी घर आउनलाई?
छोरी होइन त, मेरो जेठी छोरी तिमी नै हो। अनि जेठी छोरी घरमा आउँदाखेरि
अस्ति अब ज्वाइँले किन नलिएर बालाई भन्नुभएको थियो, अलि सन्चो रहन्छ अर्को दिन आउनुहुन्छ भनेको थिएँ मैले, नभन्दै बा त आउनुभएछ।
अनि आई त छोरी।
साँच्चै ल त साँच्चै त्यही गरौँ बा, ल कागज सागज गरौँ अनि त्यहाँबाट बसौँ। त्यति गरेर बसेपछि त पक्का भयो नि त। भोलि कसैले यहाँलाई निकाल्न पनि सक्दैन तपाईँलाई, कसैले ज्वाइँले जा भन्न नि मिलेन, निकाल भन्न नि मिलेन, नाति नातिनाले पनि केही भन्न मिलेन।
ए
त्यति नगरिकन त हुँदैन बा। ल ल झिक्नु नागरिकता झिक्नु।
बालाई घरबाट टाढाबाट आएको के छ कसो छ, भोक लाग्यो कि बस्नुहोस् खानु पर्यो भन्ने चाहिँ छैन।
तपाईँ यहाँ लाल पूर्जा नागरिकता खोज्नु, खानेकुरा त म त रेडी नि के, अहिले भर्खरै भर्खरै पकाइदिन्छु के।
अहिले अहिले चाहियो लाल पूर्जा। अनि बाउको माया भन्दा लाल पूर्जाको माया।
नयाँ घर जानु परेन, म यो पुरानो घरको मायाले यहीँ बसिया बसेको छु, तपाईँ आए भए अस्ति नै नयाँ घर गइसक्थेँ। कस्तो तपाईँ पनि क्या, ल लुगा सुगा नि फेर्न पऱ्यो ल त बा।
जाउँ न त अनि अब छोरीको नयाँ घरमा बसौँ, हेरौँ कसरी बनाएको रहेछ। म त घर बनाएको छ भने खुसी भएर आएको म त। जाउँ न त छोरीको नयाँ घर हेरौँ।
त्यही त नि, जाने त नि। अब ज्वाइँ पनि उहीँ छन्, बुढाबुढीहरू पनि आए के गरे कलेजबाट, अब त्यहाँ जानलाई त्यत्तिकै जान भयो त भने तपाईँ कस्तो यस्तै लुगा लाएर यस्तै अवतार लिएर जानुहुन्छ त? पहिला त्यो लाल पूर्जा नागरिकता चाहिँ निकालिहाल्नु क्या। म छिटो छिटो त्यो पाइसकेपछि त्यो कागज भनेको कुरो बिस्तारै गर्न लाए पनि हुन्छ, ज्वाइँलाई त्यति देखेपछि चित्त पनि बुझ्छ। ल गइहाल्ने हो, जान्छ लाल पूर्जा नागरिकता चाहिँ झिकिहाल्नु झिकिहाल्नु, त्यो नलिकन चाहिँ जान मिल्दैन त्यहाँ।
यता सुन छोरी, अब मलाई घरमा लगेर अब घर कसो छ के छ कति खुसी भएर आएको छु हेर्नु। जब मलाई भोक लाग्यो होला खानदिन छैन। अहिले आएर एक्कासी लाल पूर्जा नागरिकता चाहिने, मैले नागरिकता पनि ल्याएको छैन, लाल पूर्जा पनि ल्याएको छैन।
अनि नलिकन के खानलाई आएको त नि यहाँ?
छोरीको नाममा जग्गा दिँदा पनि दिन्न।
नदिने मान्छे किन आइरह त? के खोज्न आएको त यहाँ?
घरमा लानु, हेराउनु, देखाउनु, बा मैले यसरी बसेको छु के कसो भोक लागेर आएको छ भने खानेकुरो दिने कुरो छैन, बस भन्ने कुरो छैन। एक्कासी सम्पत्तिको कुरा गर्ने हो भने मसँग किन कुरा गरिरहेको त, किन घर जाउँ जाउँ भनिरहेको त? सम्पत्ति चाहिने रहेछ भने बालाई किन बोलाएको?
अनि चाहिँदैन त भने, म छोरी होइन र छोरीलाई नचाहे कसलाई दिनुहुन्छ त?
सम्पत्तिकै कुरा
यस्तो चाहिँ अब यो बाउको त्यत्रो सम्पत्ति भएको छोरी आउँदाखेरिमा चाहिँ यस्तो अवतार लिएर आएको छ दुनियाँ अगाडि बेइज्जत गरेर, अनि दिँदा पनि दिन्न रे, केही पनि दिन्न रे।
छैन, लाल पनि ल्याएको छैन, के पनि ल्याएको छैन।
नल्याए भए जाने, किन आयो त? दुनियाँलाई बेइज्जत मात्रै गाउँको अगाडि।
अनि के बाबुहरू आउनु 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 भनेर भनिरहेको त?
आउनु भने त हो नि मैले त, त्यही लिएर आउनु भने नि, त्यत्तिकै आउनु भने हो र? यस्तो अवतार लिएर आउनु भनेको थिएँ मैले, यस्तो लगाएर आउनु भनेको थिएँ मैले।
अनि आफ्नो बाउको अवतार यही छ, यही आर्थिक छ, यही
त्यसो भए जानु जानु ल जानु पर्दैन क्या, मेरो घर त एकछिन पनि बस्नु पर्दैन, म बस्नु दिन्न। अहिले ज्वाइँ आउनु भयो भने मेरो इज्जत जान्छ अरूले सुन्यो भनेदेखि।
ए बाउको माया भन्दा तँलाई सम्पत्तिको माया,
के लाग्दैन त मलाई? मलाई माया नलागे कसलाई लाग्छ त सम्पत्तिको?
सम्पत्ति खानुको लागि बाउलाई फगाएर खायो, दिँदा नि दिन्न, लालमा ल्याएको पनि छैन। साह्रै फुर्ती लाएर कुरो गर्छ त।
मेरो त्यस्तो राम्रो मार्बल हालेको घरमा अनि त्यहाँबाट यस्तो मान्छेलाई लगेर राख्छु त त्यत्तिकै मैले?
ए बाउलाई सम्पत्ति दिएदेखि त्यो सम्पत्ति बेचेर अनि घरमा मारवाल हाल्ला भने होला, अब मारवाल हालेकै छैन होला।
हालिसक्यो, बनाइसक्यो, बनाउनु त भयो, पर्दैन। धेरै कुरा नगर्नु, खुर्क लाएर जुन बाटो आयो त्यही बाटो जानु। यहाँ कसैले पनि त्यो सोध्ने होइन, म फलानाको बाउ हो भन्ने होइन। ए जानु जानु, बस्नु पर्दैन, एकछिन पनि बस्नु पर्दैन मेरो घर,
ए छोरीको तालमाल त सम्पत्तिको माया, तेरो घर आउँदा नै आउँदैन नि, के गर्छस् तैँले?
जाने नि त।
सम्पत्ति लाँदा सम्पत्ति।
मर्ने बेला के के हुन्छ, कस्तो खास्तो हो। झन् बाउ आएछ भने त्यस्तो त्यस्तो भाँडा बोकेर आउँछ, छि म त कस्तो दिक्क लाग्छ भने यो चाहिँ किन नलगे रिस उठ्ने। देख्यो भने के भन्यो होला है मान्छेले आज। मरोस् न, त्यसकै दुईवटा छोरीले दिनलाई भनेर हो क्या त्यो बुढोले यस्तो गरेको थियो, त्यही हो, त्यही दुईवटा छोरीलाई चाहिँ दिन्छ उसले, मलाई नदी नदिकन राखेछ, त्यही तिनीहरूलाई दिन भनेर हो। छन् नि तिनीहरू नक्कलीहरू धेरै पढेका, तिनीहरूले नै खाने त होला नि। अब जाओस् जहाँसुकै मरे नि मरोस्, म त कसैले तिम्रो बाउ आएको थियो नि भनेर भन्यो भने पनि मेरो बाउ होइन, त्यो अलि दिमाग खुस्क्या को मान्छे हो, त्यो गाउँतिरको चाहिँ हो, भनेर भनिदिन्छु म त। त्यस्ता लाजा मर्नु के बाउ भन्नु त्यस्तालाई।
कहाँ गइछ दिदी यत्रो बोलाउँदा नसुन्ने छ्या? के गरिखेस् र भित्र?
के गर्ने हो र? पानी परेर यहाँ हेर न, पानी जताततै चुहिएर है, भित्र त यत्रो पोखरो बन्ने छ पानी चुहिएर, त्यही भएर सफा गर्न लागेको नि।
एउटा टिन नि नहाल्ने के छ्या, तेरो लोग्ने फेरि के हो भने एउटा टिन फेरे हुन्न।
टिन फेर्ने यतिकै हुन्छ त, थोरै पैसाले पुग्छ टिन फेर्न, रहर नभएर नफेरेको हो र भने।
त्यही बाले जग्गा बेच्लान् र अलिअलि पैसाले फेरौँला भन्दा पनि त्यस्तै हुने भयो है।
ऊ बाहिर यस्तो छ, भित्र हेर उस्तै।
बा त उहाँ जेठीको घर गएछन् रे के, म त त्यही भन्न आएको तँलाई यहाँ फेरि त बाहिर निस्के मरिजानु।
निस्किँदै त थिए त, त्यो सफा गर्न लागेको भएर ढिलो भएको के, बाहिरको त निस्किँदै त।
जेठीको घर गएछन् रे के बा, वहीँ बस्ने भनेर
कहिले गएको अरे? अनि जग्गा जमिन कसैलाई दिन्न, कोहीको घर पनि जान्न भन्थ्यो, त्यो जग्गा जमिन चाहिँ दिएर गए क्या हो त है?
दिन्छन् त होला नि, अब त्यही मर्न गएपछि त दिनै गएको होला नि, नत्र किन जान्थ्यो होला र जग्गा जमिन।
कम्तका छन् ती बा, देखिस् त।
मलाई शङ्का लागेको थियो, त्यही त हामी त मुद्दै लडेर भयो नि, हामीलाई पनि त चाहियो नि भाइ, हाम्रो चाहिँ हक लाग्दैन र भनेको।
त्यही जेठी छोरीलाई दिनलाई हामीलाई त्यस्तो भनेको हो कि बरु त्यही बेलामा घाँटी थिचेर मरेर अनि बरु अलिकति वडा अध्यक्षलाई पैसा खुवाएर ल्याक्चे लाउन लाउनु पर्ने रहेछ बरु त्यति बेला।
चुप्के चुप्पु,
बाउ भनेर के गर्नु, भोरै छैन
कहाँबाट मुन्टेको त आज फेरि उहाँ गयो भन्थ्यो फेरि।
माइली छोरी कहाँ आएको त कान्छी छोरी पनि यहीँ रहेछ त।
नआएर कहाँ जाने हो त?
यहीँ त छु नि, अब कहाँ जानु त अन्त, अब दिदीको घर आउनै पर्यो, माइत जाऊँ भने माइतीले आउने बाटो राखिदिनु भएको छैन। अब मलाई त यही दिदीको घर नै माइती भएको छ, अब के गर्नु।
अब माइली आमालाई बाउ सम्झा छैन, बाउ सम्झे पो छोरीले पनि, बाउले पनि छोरी सम्झिन्छ।
बाउले नि छोराछोरी सम्झिन पर्यो नि, बाउले चाहिँ सकेको जस्तो नमान्ने।
अनि तपाईँ त फेरि जेठीको घर गएको रे भन्ने सुनेर आएको थिएँ है भर्खरै, तपाईँ त फेरि यहीँ टुप्लुक्कै आइपुग्नु भयो।
जेठी घर गएको, अब बस्छु नि त 2-3 महिना भनेर गएको, अब बस्नु पाएको छैन, कुरा गर्नु पाएको छैन, एक्कासी लाल पूर्जा र नागरिकताको कुरा पो गर्यो।
ए ठिक्क पारेछ त,
तपाईँको बेहोरा अनुसार त त्यही गर्न पर्ने मान्छे हुनुहुन्छ होइन बा? अनि तपाईँले जेठी छोरीलाई पनि दिन नखोज्ने, हामीलाई पनि दिन नखोज्ने, तपाईँले जग्गा जमिन दिन चाहिँ कसलाई खोज्नु भएको खास? हामीलाई पनि दिन मन गर्नुहुन्न, उसलाई पनि दिन मन नगर्नु हुँदो रहेछ।
गाउँलेलाई दिन खोजे होला नि।
जग्गा जमिन यता सुन छोरी मेरो, अब खाने चाहिँ खाने हो एउटाले, दिनु चाहिँ एउटा दिनै पर्छ। तर मलाई यता सुन छोरीहरू, मलाई जसले 5-7 वर्षसम्म पाल्छ त्यसलाई दिने हो।
के गरेर पाल्ने हो त 5-7 वर्ष? यस्तो छ घर चाहिँ चुइने, भित्र पनि धारो बाहिर पनि धारो हुन्छ। 5-7 वर्षसम्म यी तिमीलाई राखौ भनेदेखि यही घरले पुरेर मार्ला, कसरी चाहिँ पाल्ने हो त? गतिलो भएको घर तिमीले नदिने कोहीलाई पनि, अनि के गर्ने त?
ए मलाई अब जग्गा बेचौँ जग्गा बेचौँ भने कारण त यो चुने घर यस्तो रहेछ, यो घर बनाउनलाई जग्गा पैसा हात पार्नु खोजे होला।
होइन होइन, तिमीलाई यो घरमा
जे गराए पनि त तपाईँलाई बाँस र घाँस दिए भन भनेको के, कति बोल्न पारेको। अब तपाईँको गाउँमा गएर बाँचेर नपुगेर यहाँ छोरीको गाउँमा बेइज्जत गर्न आएको।
यस्तो नि त, जग्गा बेचेको भए त अर्को ठाउँमा तिमीलाई राम्रो घर गतिलो बस्ने घर बनाइदिन्थ्यौँ नि त। हामी त यहीमा किचेर मरे पनि यसैमा बस्थ्यौँ बरु, तिमीलाई चाहिँ ल्याएर यस्तो घरमा कसरी हुल्ने हो?
त्यही त, म त कुरा गर्दा गर्दा
देखि
ल भयो
दिक्क
यस्तो घर।
भयो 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 छोरी भयो।
लाग्यो के।
यहाँ हेर, तिम्रो आँखा छ कि छैन?
तपाईँ चाहिँ के सोचेर आउनुभएको ल भन्नु त?
पानी चुहेर यस्तो भएको घर।
के सोध्नु नि अब आफ्नो छोरीको घरमा आउन सोध्नुपर्छ,
सुनिनस् अघि 5-7 वर्ष पाल्दे क्या?
सोध्नुपर्छ।
पहिला सम्पत्ति दिए पालिन्छ, नत्र म त सक्दैन, त के गर्ने होस् गर है।
मैले त के गर्ने हो, म त यही घरमा दैलो थुनेर राख्देर यहीँ पुरेर मरे त हो नि। घर देखेको छँदैछ, ऊ यस्तो पानी चुनेछ।
अब 5-7 वर्ष पाल्यो भने चाहिँ जग्गा दिने हो।
अनि त्यस्तो दरबार जस्तो घर भएको जेठी छोरीकोमा त्यत्रो सम्पत्ति दिएको छोरीकोमा बस्या भए हुन्थ्यो त। अनि मेरो त घर देखेकै छौ, यस्तो पानी चुने, म त पाल्न सक्दैन, राख्दैन।
अनि मैले अघि नै भने नि त, जेठी छोरो गएको, जेठी छोरी त एक्कासी सम्पत्तिको कुरा गरेँ, सम्पत्ति दिन्न भन्ने भनेको, जा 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 निस्केर जा भनी।
ओ राम्रो, ठिक्क। जेठी छोरी नै मेरो छोरो हो भन्दै लुत लुत दिन्थ्यौ त सम्पत्ति जति सबै। त्यत्रो 5-6 तोला सुन दिएर बिहा गर्यौ।
त्यो जमानामा फेरि।
त्यस्तो दरबार जस्तो घर छ, हाम्रो त यस्तो छ, कसरी राख्ने हो? जाउ बस्नु पर्दैन।
अब जेठीले
योभन्दा बरु आफ्नै घर राम्रो गतिलो पाऊ, आफ्नै घर बस।
जेठी छोरीलाई भन्यो, तेरो कान्छी छोरीहरू माइली छोरीहरू छ भने माइली कान्छी छोरी भन्ने, जेठी छोरीहरू भन्ने।
त्यही त सम्पत्ति गरिदिनु।
मैले त बिहे गर्ने बेलामा सबै छोरीहरूलाई बराबर दिएको हो।
औ बराबर
अहिले कुरा छल हुन्छ।
मुखमा हानेर अहिले रगतै निक्लिहाल्यो तिमीलाई फेरि।
मर्ने बेलामा तिमीलाई भोलि मर्न पर्दैन, खालि नचाहिने नचाहिने अपशब्द नबोल, पाप पनि लाग्ला के।
हाम्रो क्लियर कुरा यही हो, सम्पत्ति पास गरिदिनुहुन्छ भने हामीले पाल्छौँ टाल्छौँ, हामीलाई कर पर्छ।
अँ
अब गर्न सक्नुहुन्न भने जसलाई दिने त्यसलाई जानु।
त्यही त, अँ
त्यत्रो 5-7 वर्ष पालेर भोलि आज मर्ने हो कि भोलि मर्ने हो, रोगले भित्रभित्रै खान्छ भोलि
त्यही त। अनि मरिसकेपछि त उसले पनि हकदारी भइहाल्छ।
भइहाल्छ।
अनि खालि सम्पत्तिको मात्रै कुरा, सम्पत्ति अनि त्यो मैले दिएको त्यत्रो सुन चाहिँ कहाँ राखेको खोइ त छैन त, किन बराबर दिएछ मैले।
हामी त दुःख गर्ने मात्रै हो, पाल्ने मात्रै। खोइ हामीलाई सुन दिएको थियौ, जेठी छोरीलाई पो दिएको थियौ त, यसलाई र मलाई दिएको थियौ, दिथ्यौ।
मुखमा हानेर अहिले बासा नभनेर फेरि
यिनको त बेहोरा होइन, अब त यिनको दिमाग पनि गएछ क्या, छैन र त।
बेचेर खाएर सिद्ध्याउने,
त्यही त खायौँ। जाऊ तिम्रो घर झिजो।
योभन्दा गतिलो तिम्रै घर छ, तिम्रै घर गएर बस, मरेर किरा परेर जहिले थाहा पाउँछौँ त्यहीले आउँछौँ हामी त।
खालि सम्पत्तिकै कुरा, सम्पत्तिकै कुरा।
अब त्यही हो। अब
बाउलाई टाढाबाट आयो के छ बस भन्ने चाहिँ होइन, एक्कासी ठाडै खुट्टाले शब्द आउँछ सम्पत्तिकै मात्रै।
भगे केही छैन, तिम्रो ठिकै छ भन्ने हामीलाई थाहा छ त।
अनि के को आउँछ त?
बेठिक भएको भए त किन यहाँ आइपुग्थ्यौ र वहीँ मर्थ्यौ होला।
अनि मलाई के त जग्गा बेच्नु पर्यो, जग्गा किनिदिनु पर्यो,
अनि अस्ति जाउँ भन्दा त आउन्थेनौ त, अनि अहिले चाहिँ फेरि किन लुरुक्कै घरमा आएको त फेरि?
अनि आउनु आउनु भन्यो अनि आइदिएँ म त।
आउन पर्दैन के, सम्पत्ति दिए आउनु भनेको, जग्गा बेचेर जाऊँ भनेको।
आउँदै अस्ति त है। अँ
अब जग्गा नबेच्ने भएपछि पर्दैन मेरो बाप, फिर्ता जानु, त्यहीँ बस्नु, मर्नु भयो भने त्यहीँ क्रिया गर्न आउँछौँ, जानु।
त्यही त, थाहा पायौँ भने क्रिया गर्न आम्ला, नभएदेखि के को क्रिया गर्न आउने हो र?
ए छोरीहरूको मन चाहिँ खालि बाउको सम्पत्ति, बाउकै सम्पत्ति। ए खाउला बाउले, माइली छोरी खा, कान्छी छोरी खा, ए हेर्न खा।
ल खान्न त नि जाऊ।
खाँदैनौँ क्या, चाहिँदैन, यही चुइने घरमा बसेर मरै मर्छौँ बरु, जाउ तिमी।
दिमाग खुस्किसक्यो क्या यो बुढोको।
त्यो मलाई सम्पत्ति दिँदा पनि दिन्न नि,
धेरै ए दिए पनि चाहिँदैन, जाउ।
माइली र कान्छी नचिनेर उहाँ मलाई माइली भनेको तँलाई कान्छी,
खालि सम्पत्ति,
अँ
यसको दिमागले नि काम गर्दैन क्या।
खालि सम्पत्ति। अब बोल्नु बोल्ने बोल्ने कहाँबाट आयो, के गरी आयो, भोक लाग्यो के हो, खानु पऱ्यो, बस्नु पऱ्यो भन्ने छैन।
हामीलाई बाउ पनि चाहिँदैन, सम्पत्ति पनि चाहिँदैन, मरेपछि क्रिया गर्दैनौँ, जाउ। आफूले त खाएको छैन
हन्तकाले कहीँ नभएको बुङ्गुरको जत्रो दान
सम्पत्ति सम्पत्ति सम्पत्ति।
पकाएर है, त्यही त।
ज्यान भइसक्यो, उहाँ मला मिलाए कति भारी हुने हो, उहाँ आफ्नो छोरो छैन, गाउँभरिका उठाउँदा नि लास बोक्न सक्ने होइन होला, अझै खानाकै सुर्तो
सम्पत्ति चाहे त कमाउनु पर्छ है आफैले,
अँ पकाएर पकाएर लिएर जाँदाखेरि
कमाउँछ।
अर्काको सम्पत्तिमा दागेर हुन्छ?
खाइँदैन।
जाऊ के बा भजाउ
त्यो तिम्रो अंश त नि बा, अब हामी छोरीले के क्रिया गर्नु होइन, त्यो क्रिया बस्नेलाई पनि दिन परिहाल्यो। तिमीले पास गरेर दिएर हामीले पालेको नै भए पनि त्यो त हामीले त आधी त क्रिया गर्नेलाई नि दिन पर्थ्यो, कति न हाम्रो नाममा आउँथ्यो र बा।
पर्थ्यो
आइज के चल आइज।
भित्र होइन, धोका लगाइदियो मेरो अब बुढोलाई।
ल सम्पत्तिको माया त खाऊ ठुलो भए खाऊ, कति खान्छ खाऊ। यस्ता छोरी घर बस्नु म त जान्छु नि आफ्नै घर।
आमाले नि के के भनेको त, कराएको कराई, किच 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 किच, अफिस गएर नि सुख छैन, घरमै काम गर्दा पनि देख्दैनन्, के भन्ने अब। ए बा आउनुभयो, के भने त छोरीहरूले?
आइनी भतिज, छोरीले के भन्नु भन्नु, जुनै छोरी पनि त्यही हो, जुनै छोरी पनि जुन जोगी आयो भने काने चिरी आएको भने जस्तो।
हजुर
भतिज म अब कहीँ पनि जान्न, अब पाले पुण्य मारे हते, तेरै आशमा बस्छु तेरै पासमा बस्छु, म कहीँ पनि जान्न, मलाई कहीँ जा पनि नभन्।
ल ल, कहीँ जा त किन भनौँ बुवा, ठिक छ बस्नु, हेर्छु म सकेसम्म हेर्छु नै। अब त्यो जमिन जग्गा पनि अहिले मलाई नाम गर्नुपर्छ भन्ने नि छैन, बिस्तारै गर्नु होला, त्यो आत्तिनु पर्दैन, केही भएन, म हेर्छु नि। अब हजुर बुढो मान्छे, मेरो पनि बुवा हुनुहुन्न, अब हजुरलाई बुवा जस्तै नै देख्छु।
अब चेली छोरीमा गएको पहिल्यै शब्दमा लालबुरा र नागरिकता भने, ए छैन ल्याएको छैन भने त्यहाँबाट
ए तिनीहरूलाई त बाउको माया होइन, सम्पत्तिकै माया रहेछ बुवा।
अनि जा भने निकाले।
हजुर
त्यहाँबाट फेरि अब माइली छोरी गएर कान्छी छोरी गएको, उसले पनि त्यही जुनै जोगी आए पनि काने चिरे बाउको माया रहेनछ, सम्पत्तिको माया रहेछ।
हजुर अँ जाम बुवा फेरि।
त्यही भएर भतिज अब धेरै आँडा बस्छु अब
हजुर ल ल, केही भएन, जाम बुवा। अब हजुरले नि ठगाइ लाग्यो होला।
ल जाउँ।
खोइ भने त सुरजलाई फोन हाने नि,
अघि सुने होइन तिमीहरूले पनि फोन हानेको?
खोइ किन आउँदैन त हौ त्यो बा चाहिँ कहाँ लग्यो त त्यसले,
आउँदैन त अब के गर्नु,
ताला लाएर लगेछ क्या, उसकै घर लग्यो होला क्या सम्पत्ति खानालाई।
कि जाने हो र वहीँ?
जाउँ क्या बरु उहीँ त्यसकै घर।
के जानु अर्का घर एकछिन बसौँ न, फोन गर्नु घर आउँछ होला।
कतिचोटि गर्ने हो यहाँ पैसा सिद्धिसक्यो बेकारमा, कतिचोटि गरिसके। अब
ए करोड आउँदैछ त, अब 100को रिचार्ज सिद्धिएर केही हुन्न।
करोड आउँछ के आउँदैन त, अब दिए त आउने हो नि।
ऊ आएछ भाइ।
हाम्रो बा खोइ भनेको घरमा ताला लाएर बालाई कहाँ लग्यौ र के हो पारा तिमीहरूको?
बा मरेको एक महिना भइसक्यो, तपाईँहरू बल्ल आउनुभएछ
के भनेको नचाहिने कुरा?
के बुढो
हो नि त।
अनि किन नभने त मऱ्यो भनेर?
अनि गाउँलेले अब बाले पनि
मोबाइल थियो त बासी त।
थिएन, मोबाइल त हामीले लगाएको थियौँ, खबर गर्न पर्थ्यो त।
बाले नि कसैले खबर नगर्नु भन्नुभएको थियो, त्यही भएर गरेन गाउँलेले नि।
अनि ती बुढो बाले जे भन्यो त्यही मानेर तिमीहरूले नगर्ने हो त?
अब गाउँलेले पनि अब नगर, अब बाले भनेपछि गर्नुहुन्न भन्नुभयो, त्यहीले हामीले गरेनौँ।
ए यिनीहरूले सम्पत्ति खान भनेर हो क्या नगरेको?
के मार्यौ तिमीले नै
कस्तो मारे हुन सक्छ।
अब हो यस्तै भन्नुहुन्छ भनेर तपाईँहरूले मैले सम्पत्ति बाले मेरो नाममा गराउने भन्दै हुनुहुन्थ्यो, त्यहीले मैले चाहिँ आफ्नो नाममा गराउनु भनेर वृद्धाश्रममा नाममा गराउनु भने।
वृद्ध आश्रमलाई दिएको घर जग्गा
सबै सम्पत्ति?
अनि त्यही दिएको, तपाईँहरूले हो यस्तै कुरा हान्नुहुन्छ भनेर।
के भन्दैछौ तिमी?
हामी फेरि गाउँभरि गएर बुझ्छौँ नि फेरि तिम्रो
जे भन्दैछु म ठिक भन्दैछु, बुझ्नुहोस्, मेरो नाममा गराएकै छैन।
यसले बाना बना हुन सक्छ।
तपाईँहरूले जे पनि भन्नु,
यसकै नाममा गर्दा होला क्या?
जस्तो भए पनि अब छोरीहरूलाई छोरा भने नि छोरी भने नि हामी नै हो। बाउ जस्तो मर्दा पनि एकचोटि खबर दिनुपर्छ नि।
समाज सबै एकजुट भएर बनाएको, विश्वास लाग्दैन नि, गएर बुझ्दा पनि हुन्छ।
त नजिक कि तँलाई त थाहा हुन्थ्यो होला है दिदी। छ्या
थाहा भए भएदेखि आउँदैन थिएँ क्या म।
न यो पनि मिलेर यिनीहरू दुईजना भएर आधी आधी गरे कि के थाहा?
अहिले नकरा है धेरै। अहिले आइरहेको छु फेरि
आदि आदि गराएको पनि छैन, केही गराएको पनि छैन। तपाईँहरूले यस्तै कुरा हान्नुहुन्छ भनेर मैले वृद्धाश्रममा नाममा गराउन पठाएँ।
नजिक भएर फेरि।
अनि के तिमी चाहिँ जान्ने भएर आश्रममा दिन पर्थ्यो त, यसो सम्झाउन सक्थेनौ तिन तिनवटा छोरी भएको मान्छे भनेर?
अब तपाईँहरू यस्तै त्योलाई जमिन जग्गाको लोभ गर्छस्, लोभ गरेर हाम्रो त्यो गरिस्, बुवालाई फकाइस् लगाइस् भन्नुहुन्छ भनेर मैले चाहिँ वृद्धाश्रमलाई गराइदिएँ।
त्यही त, तिमीले आफ्नो नाममा नगराइकन तपाईँकै छोरीको नाममा गरिदिनु भन्न पनि त सक्थ्यौ नि।
अब भनेकै यो तपाईँहरूले जब बुवा राम्रै हुँदाखेरि हेर्नु भएन, केही गर्नु भएन, अब घर जाँदा पनि जा हामीलाई जमिन जग्गा नाम गरिदिन्छस् नि, बस पाल्छौँ नत्र पाल्दैनौँ भन्नुभयो, जमिन जग्गाको लोभ गर्नुहुन्छ। अब त्यस्तो गरेर अहिले चाहिँ अब किन बाउले गर्दैन त?
पालेर नि के गर्नु थियो र? कति वर्षसम्म दुःख गरेर पालो पालो यसरी अर्कालाई दिने रहेछ नि, दुःखै गर्नु मात्रै रहेछ। के भयो त नि?
अब कसै बेला पनि नदिया भएदेखि त बाउ मरेपछि त हाम्रै त हुन्थ्यो नि त्यो। अरूको के छोराछोरी भए मान्छेले पनि छरछरी भई भइकन अरूलाई दिनलाई कस्तो हो क्या।
ल अब जे भयो हुन्थ्यो, म त गएँ, तपाईँहरूको यस्तो कुरा सुन्दै म बस्दिनँ, किचकिच सुन्दै।
अब हुन्छ मऱ्यो मुख लाग्यो। के जात्रा देखाउने भने मरेर गएपछि नि सम्पत्ति खोजे भन्लान्, बाँचुन्जेल नि सम्पत्ति खोजेर बाँच्न दिएनन्, मरेर गएपछि नि। त्यो बुढो फेरि कस्तो हौ छ्या, मरेर जाँदा पनि हामीलाई याद नगर्ने हौ छ्या।
त्यही भनेको बेहोरै छैन कि, पाल्ने खालको बेहोरै थिएन, त्यही भएर पनि नपालेको हो क्या रिस उठेर।
त्यो अब वृद्धाश्रमलाई दिन के जरुरी, विदेशबाट करोडौँ आउँछ त्यो आश्रमलाई, आफ्नो छोरी उहाँ।
त्यही भनेको आफ्नो छोरी चाहिँ टाढा, आफ्नो छोरीको त्यस्तो घर चुइने हुँदाखेरि पनि मतलब नगर्ने नदिने, अनि अरू अरू दुनियाँलाई चाहिँ दिने। फेरि
ल्याओ छोड्दा हामीले नि मन जित्न पर्थ्यो होला, जितिएन। अब गाउँलेको अगाडि के तमासा गर्ने, बाउ मरेर गएर पछुतो छैन यिनीहरूलाई, त्यही सम्पत्तिको पछुतो भन्छन्। हेर यसले गरेर नि हो के उही बेलामा मिले।
फेरि मलाई दोष लाउँछ क्या, मलाई दोष लाउँछ।
उही बेलामा मिलेको भए
तैँले त खाइस् नि सम्पत्ति त, बिहे
के खाइ
हुन्थ्यो नि त।
गर्दा तेरो तैँले कति सुन लगिस्, हामीलाई के सुन दियौ? हामीलाई त रित्तो हात पठाएको होइन।
के लाग्छ त मैले खै के लाग्छ?
यस्तो हातमासम्म यस्तो सुनको बाला लाएर हिँडेकी छ उसले चाहिँ।
यी कानमा यी मुन्द्रा सबै आमाको खोलेर तेरो कानभरि के होइनस्? अब यो ले एउटा एउटा भए पनि हामीलाई, यो फुली पनि आमाको हो।
नकरा है फेरि। हामीलाई घरमा कस्तो बाली गरिरहेछ तेरो भिनाजुले, तेरो बाउ आउँछन् तेरो माइतीको सम्पत्ति ल्याउने भनेर यत्रो घर बनाइदिए, अहिले ढलान गरेर तेरो बाउ पनि आएन सम्पत्ति पनि ल्याइनस् भनेर मलाई यतातिर फर्केर आउनु देखाइन। घरमा हेला गरेर यस्तो लाएर आएको छु, तिमीहरूले पो राम्रो लाग्छौ, मैले यस्तो लाछु।
ए हामीलाई देखाउनलाई यो थोत्रे कति वर्षको झिकेर ल्याएकी होली क्या यसले त।
लाएर आयो कि नि यसलाई थाहा थियो होला कि बा मरेको पनि उस्तै पर्ने भने,
अँ अँ
थाहा भयो भने यस्तो गर्थ्यो क्या, आउँथ्यो क्या।
यति नजिकीलाई थाहा हुन्न।
हुन नि सक्छ क्या यसले नमिलेर त्योसँग मिलेर उसको नाममा आधी अनि यसको नाममा आधी गरेको नि हुनसक्छ यसले त।
जेसुकै मरु नभए
तिमीहरू पढे लेखेको छौ, तिमीहरूले चाहिँ त्यस्तो गर्यो होला बरु। म चाहिँ नपढ्नु नगुन्नु मलाई केही थाहा छैन,
हो सोच, जेसुकै मर। अब यदि त्यस्तो जालझेल गरेर सम्पत्ति खाइरहेछस् भने नि तँ त घर न घाटको भएस्, तेरो त यो बुढेसकालमा नि घरबारै बिग्रोस्, होइन भने त सुन आदि आदि गर, होइन भने बहिनीहरूको सराप लाग्ला।
यो त अब एउटा यत्रो मुन्द्रा दिँदा के भयो त नि, त्यत्रो त लगिस् त थुपारिस् त नि।
पर्दैन, दिँदिनँ म, दिँदिनँ म, किन दिने नि?
जा मै हिँड, जा अब के जात्रा
कत्रो
यसको त
देखाउने,
आश थियो।
नि जाँदा जाँदै चोरले लुट्दियोस् हिँड्नु।
लुट्लियोस् घरबार पनि यसको बिग्रोस्, घर न घाटकी भओस्। यो आमा जस्तो दिदी भनेको यो केही न काम कि रहेछ, पापिनी अधर्मिनी। अब समाजको अगाडि के जात्रा गर्ने, गल्ती हाम्रो नि हो। जामिन अब मर त मर, त मर्दा नि आउन्न बा, यसरी थाहा नदिएर खुसुक्क मरे, त पनि थाहा नदिएर मर। अब
त्यस्ता छन् क्या यिनीहरू। यिनीहरूले नै मिलेर गर्यो होला नि, आफूलाई न पढ्न आउँछ न लेख्न आउँछ।
आफू औँठाको छाप लाउने मान्छे, मलाई केही थाहा छैन, कालो अक्षर भैँसी बराबर, अनि मैले नै खायो होला भन्ने। यिनीहरू दुई बहिनी चाहिँ मिलेर खायो होला बरु। यहाँ घरमा पनि अहिलेसम्म आश गरिरहन्, आफ्नो बुढोले आश गरिरह, तेरो बाउको सम्पत्ति त आउँछ आउँछ, तेरो भाग त सबै नआए पनि 3 भाग लाएर एक भाग त आउँछ भनेर कति आश गरेर बसेको थियो। त्यही पैसा आएपछि लोन तिरौँला, त्यही सम्पत्ति लगाएर बेचौँला भन्ने कत्रो आश थियो। आज यस्तो बनाएर फेरि मलाई नै हेप्छन्। अहिले चाहिँ दुई बहिनी मिलेर मलाई नै हेला गर्ने, के गर्ने? माइती घरमा यस्तो पारा छ अहिले, यस्तो भयो। आफूले त्यत्रो दुःख गरेँ, मैले धेरै दुःख गर्ने, अहिले मैले लगाएको मुन्द्रा पनि माग्ने यिनीहरू, के गर्ने? अब मेरो त कोही पनि छैन, बाउ पनि मरिहालेछन्। हुन त जिउँदो छौन्जेल पनि के माया गर्न सकेका थिएँ र, अब बहिनीहरू छन् भन्न पनि यत्तिकै हो। अब माइती पनि अब टुट्यो, मासु केही पनि रहेन।